प्रोजेक्ट भनेको चाहिँ यो टेम्पोररी हुन्छ, भनेको चाहिँ स्थायी सधैँ कन्टिन्युस जाँदैन। त्यही भएर प्रोग्राम र प्रोजेक्टमा के फरक छ भन्यो भने प्रोग्राम भनेको चाहिँ कन्टिन्यू हुन्छ, लामो समयसम्म हुन सक्ने भयो, होइन? प्रोजेक्ट भनेको चाहिँ सर्टेन एउटा चाहिँ टार्गेट हुन्छ, गोल हुन्छ, त्यो एचिभ गर्नलाई मात्रै चाहिँ तयार गरिने हो भन्ने कुराहरू भएपछि यस्ता कन्सटेन्ट के अरे यसका चाहिँ केही क्यारेक्टरिस्टिक्सहरू छन् भनेर हामीले कुरा गरिसकेका छौँ है। म त्यता धेरै गइनँ।
समूहगत कार्य भन्ने एउटा सब टपिक छ तपाईँहरूको सिलेबसमा। त्यो सिलेबसलाई कति हेरौँ भन्ने हिसाबमा मैले अलिकति केही तयारी त्यो मैले आफूले अफिसर पढ्ने बेला ठ्याक्कै ती टपिकहरू अफिसरको सिलेबसमा थियो, त्यो पुरानो कोर्स हो।
यता फेरि साउन्ड आयो है। कताबाट साउन्ड आयो?
अब यो लेभलको हाम्रो सर म्याडमहरूलाई के भन्ने खोइ, साउन्ड चाहिँ म्युट गर्नु पर्ला है।
स्टुडेन्ट भनेर को इन्ट्री गर्नु हो त्यहाँबाट आएछ।
स्टुडेन्ट भन्दा आउनु पाए साउन्ड चाहिँ म्युट गरिदिन पाए राम्रो हुन्थ्यो, अब हामीले भन्नुभन्दा पनि। हस्, हुन्छ सर, सुरु गर्नु होला हजुर।
हस्, ओके। अनि एउटा चाहिँ नेसनल प्रोजेक्ट ब्याङ्क गाइडलाइन भनेर छ है, यो राष्ट्रिय योजना आयोगले निकालेको। त्यसले पनि प्रोजेक्टको डिफिनेसन दिएको छ। त्यसले के भन्छ भन्दाखेरि हामीले टेम्पोररी इन्डेभर्स भनेर भनेका थियौँ अगाडि, त्यही कुराहरू आउँछ, अलिकति फरक तरिकाले। यसले के व्याख्या गरेको भन्दा set of inter related and coordinated activities भन्छ क्या। यस्ता एक्टिभिटिजहरूको सेट हो जो चाहिँ एक आपसमा इन्टर रिलेट पनि छ र कोअर्डिनेसन पनि हुनुपर्छ तिनीहरूको बिचमा भन्ने कुरालाई यसले बढी जोड गरेको छ। र त्यो गरेर के एचिभ गर्ने त अल्टिमेटली भन्दाखेरि स्पेसिफिक अब्जेक्टिभ, हाम्रो जुन उद्देश्य हो त्यो उद्देश्य हासिल गर्ने हो र त्यसको लागि केही कन्सटेन्टहरू छन् हामीसँग, छन्, तोकिएको टाइम हुन्छ, लिमिटेड टाइम हुन्छ, अनि लिमिटेड बजेट हुन्छ है, र खोजिएको गुणस्तर क्वालिटी हुन्छ। यो तिनवटा कन्सटेन्टमा बसेर चाहिँ गर्नुपर्छ। ट्रिपल कन्सटेन्ट भन्छ नि यसलाई, हो कि होइन? हो। अब त्यसो भनिरहँदा फेरि त्यसले इन्फ्रास्ट्रक्चर प्रोजेक्टको हकमा चाहिँ प्रोजेक्टलाई अझ बढी स्पेसिफाई गर्न खोजे त्यही गाइडलाइनले। इन्फ्रास्ट्रक्चर प्रोजेक्टको हकमा चाहिँ प्रोजेक्टलाई कसरी हेरे भन्दा इन्भेस्टमेन्ट एक्टिभिटीको रूपमा लिएको छ यसले चाहिँ, होइन? प्रोजेक्ट भनिरहँदाखेरि यस्ता खालको चाहिँ इन्भेस्टमेन्ट गर्ने, यस्ता कामहरूमा यस्ता खालको इन्भेस्टमेन्ट गरिने जसले चाहिँ अन्ततोगत्ता के दिनुपर्छ भन्दा क्यापिटल एसेट बनाउनुपर्छ र क्यापिटल एसेटले लङ रनमा बेनिफिट चाहिँ प्रड्युस गर्नुपर्छ है। अब benefit in sense social benefit पनि हुनसक्छ, इकोनोमिकल बेनिफिट पनि हुनसक्छ, त्यसको चाहिँ डाइमेन्सन एकदम वाइड हुन्छ। ओके, भनिसकेपछि अब यो हामीले अगाडि हेरेका छौँ। प्रोजेक्टको क्यारेक्टरिस्टिक यही नै हो, अब्जेक्टिभ फिक्स हुन्छ, अर्गनाइज इफोर्ट हुन्छ, होइन, टेम्पोररी नेचर हुन्छ, युनिक आउटपुट हुन्छ। एउटा प्रोजेक्ट अर्को प्रोजेक्ट म्याचै हुँदैन कहिले पनि आउटपुटको हिसाबले। रिसोर्स कन्सटेन्ट हुन्छ, अनसर्टेनिटी रिस्क हुन्छ। यो हामीले बोलेको कुरा मैले रिपिट गरिनँ। अब प्रोजेक्ट प्लानिङ है, what is project planning त त्यसो भए भन्दाखेरि यो चाहिँ एउटा प्रोजेक्टका जुन अघि हामीले भन्यौँ प्रोजेक्टै तयार गर्नको लागि जे जे एक्टिभिटिजहरू गरिन्छ ती सबै कुराहरू आए, होइन, त्यो स्टेप्सहरू। भनिसकेपछि अब यो विभिन्न फेजहरू हुन्छ। हामीले प्रोजेक्टको चाहिँ के भनेको थियौँ, इनिसिएसन हुन्छ, अनि त्यसपछि गएर प्लानिङ हुन्छ भन्थ्यौँ नि। इनिसिएसन पछाडिको चाहिँ स्टेप हो यो है, र विभिन्न फेजहरूमा के के गर्ने भन्ने कुराहरू पनि यसले थाहा दिन्छ। Okay, second stage project planning भनेको second stage of the project management cycle, होइन, इनिसिएसन, प्लानिङ, एक्जिक्युसन। अनि यो मेन कुरा हाउ है, कसरी गर्ने त भन्ने कुरासँग बढी जोड गर्छ। कसरी भन्ने कुराको एन्सर नै प्रोजेक्ट प्लानिङ हो। ओके, अब यसमा आवश्यकता अनुसार प्रोजेक्टलाई स्कोरिङ गर्ने, त्यसको अब्जेक्टहरू चाहिँ के हो, स्कोपिङ गरेर चाहिँ के अरे अब्जेक्टिभसँग चाहिँ टाइअप गर्ने है, र अनि एक्टिभिटिजहरूलाई चाहिँ डिफाइन गर्ने कुराहरू यसमा आउने भयो। र समग्रमा जति पनि स्टेक होल्डर छ तिनीहरू सबैले ओन गर्ने भयो भनेपछि यसको बेनिफिट के भयो त भन्दाखेरि, होइन, प्रोजेक्टहरू चाहिँ भोलिको दिनमा हामीले प्लान गरे अनुसार भयो भएन भने चेक गर्नलाई एउटा बेस लाइन पनि बन्छ। प्रोजेक्टको प्लानिङले चेक जाँच गर्नको लागि हामी ट्र्याकमा छै छैनौँ भनेर। अर्को कम्युनिकेसनको टुल्स पनि हो, एक आपसमा चाहिँ कम्युनिकेसन गर्नलाई हेल्प गर्छ। यो लेखिएपछि अब हामी कहाँ पुग्दैछौँ त, हाम्रो दृष्टि कहाँसम्मको छ त भन्ने कुरा यसले दिने भयो। अर्को चाहिँ पोटेन्सियल रिस्क एन्ड इस्युजहरू चाहिँ पहिले थाहा हुन्छ र त्यसको चाहिँ पहिले सोल्युसनहरू निकालिन्छ है। र हाम्रो भिजनलाई अब्जेक्टिभसँग टाइअप गर्दै एक्टिभिटिजसँग लगेर जोड्ने जुन वर्क ब्रेकडाउन स्ट्रक्चर भन्थ्यौँ नि, हो त्यो गरेर त्यहाँसम्म पुग्नेसम्मको कुराहरू चाहिँ यसमा आउँछ। र यो चाहिँ के त भन्दा गोलमा बढी फोकस हुन्छ।
तर एउटा चाहिँ के छ भन्दा प्रोजेक्ट प्लानिङमा के भन्छ भन्दाखेरि त्यो एउटा के प्रिन्सिपल माइन्डमा राख्नुपर्छ अरे भन्दा projects often fail at the beginning, not at the end रे के। प्रोजेक्ट कहिले पनि लास्टमा गएर चाहिँ फेल हुने भन्ने हुँदैन अरे। यदि प्रोजेक्ट फेल हुन्छ भने त बिगिनिङमै हुन्छ। धेरै जसो चाहिँ बिगिनिङमै प्रोजेक्ट फेल भइसकेको हुन्छ, जुन हामीलाई थाहा हुँदैन। त्यस्तोलाई के केस भन्दो रहेछ भन्दा हेडलेस चिकन प्रोजेक्ट भन्छ अरे क्या। त्यसो हेडलेस भनेको कस्तो भन्दाखेरि जुन एउटा चाहिँ कुखुराको चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै टाउको काटिदियो भने पनि एकछिनसम्म कुखुरा हिँड्न सक्छ क्या, होइन? र अनि त्यसको बडीले बल्ल केही समयपछि थाहा पाउँछ, ओहो यहाँ हेड छैन भनेर। अनि त्यसपछि त्यो चाहिँ अब त्यसमा त्यो भनौँ न उसले थाहा पाए पछाडि बल्ल एक्सन देखिन्छ क्या, रियाक्सन देखिन्छ सर्टेन टाइमसम्म। भन्न खोजेको के त भन्दा कतिपय प्रोजेक्टहरू के हुन्छ भन्दा वास्तविक उद्देश्य के हो, जाने कहाँ हो, कसरी हो, त्यो दृष्टिकोण क्लियर नभइकन हामी चाहिँ हिँडेका हुन्छौँ हेडलेस चिकन जस्तै। त्यो भइसकेपछि त फेल हुन्छ नि। त्यही भएर project often fail at the beginning, not at the end भने हो क्या। अर्को एबिलेन प्याराडक्स भन्छ क्या। यो चाहिँ कस्तो भन्दाखेरि हामीले के गर्छौँ अरे भन्दाखेरि अब जस्तो ठुला मान्छेले बडाले जो गरेको काम हुन्छ त्यो सर्वसम्मत छैन, शङ्करको नङ्गा मगन्ते भेष निन्दित भन्छ नि। हो, त्यो ठुलो मान्छेले अथवा चाहिँ आफूभन्दा हायर ऱ्याङ्कको मान्छेले ल यसो गर्नु पऱ्यो, यो प्रोजेक्ट अगाडि बढाउनु पऱ्यो भन्छ अरे क्या। अनि त्यो प्रोजेक्ट अगाडि बढाउनु पऱ्यो भने सबैले सुन्छ, सुनिसकेपछि ओ ल ओके, सब साइलेन्स हुन्छ। अनि त्यसपछि त्यो उसले के सोध्छ भन्दाखेरि अँ सबले यसलाई स्वीकारे, एक्सेप्ट गरे भनेर भन्छ। तर वास्तवमा अनि त्यसपछि जब निस्किन्छ, निस्किसकेपछि एक आपसमा गफ गर्दाखेरि मलाई चाहिँ यो अलिकति चित्त बुझेन, तँलाई कस्तो लाग्यो भनेर सोध्छ अरे क्या। अनि अर्कोले के भन्छ, मलाई त चित्त बुझेन, तर त्यहाँ तँलाई चित्त बुझ्या होला, त्यही भएर मैले चाहिँ अरूलाई चित्त बुझ्या होला, म मात्र किन बोल्ने भनेर बोलिनँ भन्छ। अनि कुरो गर्दै जाने हो भने धेरै जसोले अझ उस्तै पऱ्यो भने सबैले पनि त्यहाँनिर चाहिँ यो चाहिँ चित्त नबुझिरहेको हुनसक्छ, यो प्रोजेक्ट चाहिँ अगाडि जान उपयुक्त छैन भनेर सोचिरहेको हुनसक्छ, देखिरहेको हुनसक्छ, तर त्यो चाहिँ उनीहरूले बोल्दैनन्। भनेको एउटा चाहिँ के हुन्छ सिचुएसन भन्दाखेरि साइलेन्स मिन्स कन्सेन्ट भन्ने जुन हाम्रो मौनम स्वीकारम लक्षणम भन्छ नि संस्कृतमा, हो त्यो साइलेन्स मिन्स कन्सेन्ट भन्ने कन्सेप्टको आधारमा त्यो प्रोजेक्टको बारेमा व्याख्या गर्दै गर्दाखेरि अरूले केही पनि बोलेनन् भने अँ यो ठिक हो भनेर स्वीकारेको भनेर जुन बुझिन्छ त्यो बुझाइ गलत हुनसक्छ है। यहाँनिर कन्सेन्टै लिनुपर्ने हुन्छ एकदम रियल र राइट अपमा अथवा उसमा, त्यसरी गयो भने मात्रै प्रोजेक्ट सक्सेस हुन्छ, नत्र हुँदैन। नत्र भने त्यसलाई प्याराडक्स भन्छ, त्यो एबिलेन प्याराडक्स। सबै मौन बसे, मौन बसेको अस्वीकार पनि हुनसक्छ, स्वीकार्य हुनसक्छ, तर स्वीकार हो भनेर अगाडि बढ्यो क्या। हो, यस्तो खालको चाहिँ सिनेरियो हुनसक्छ। यो ट्रिपल कन्स्ट्रेन्ट यो अगाडि मैले कुरा गरेको छु, हामीसँग भएको रिसोर्सकै आधारमा र टाइम कस्ट क्वालिटी मेन्टेन गर्नुपर्छ, प्रोजेक्टको स्कोप त्यही नै हो। अब त्यसो भए प्रोजेक्ट लाइफ साइकल के हो त? त्यही नेसनल प्रोजेक्ट ब्याङ्क गाइडलाइन्सले केही लाइफ साइकलहरू चाहिँ यसको तोकेको छ। हामीले भनिरहेछौँ इनिसिएसन हुन्छ प्रोजेक्टको, चाहिँ प्लानिङ हुन्छ, त्यसपछि गएर इम्प्लिमेन्टेसन हुन्छ भनेर जुन भनेको थियो। त्यसैलाई यो नेसनल प्रोजेक्ट ब्याङ्क तपाईँले अलिकति आफ्नो कन्ट्री स्पेसिफिक होइन, हाम्रो देशमा सम्भव भएसम्म हाम्रो राष्ट्रिय नीति विधिले के व्याख्या गर्छ त्यो कुरालाई लेख्नुभयो भने बल्ल रियलिस्टिक भयो, बुझ्नुभयो नि। त्यही भएर यो चिजहरू तपाईँलाई एकदमै मोर इम्पोर्टेन्ट छ। अनि यसले के भन्छ, सेक्वेन्सियल के अरे सेक्वेन्स अफ फेज हो प्रोजेक्ट लाइफ साइकल भनेको, इनिसिएसनदेखि क्लोजरसम्म यसका विभिन्न चरणहरू छन् यहाँनिर, इनिसिएसन र क्लोजर अनि प्लानिङ र एजुकेसन, एकदमै सर्ट 4 स्टेपमा भनेको छ। मोर इम्पोर्टेन्टली चाहिँ यति थोरै स्टेप राख्दाखेरि पनि कहिलेकाहीँ केही स्टेपहरू ओभरल्याप हुन्छ र हाम्रो मिस हुन्छ। त्यही भएर सकेसम्म लाइफ साइकललाई अलिकति अझ बढाउनु पर्ने थियो, यसमा अलिकति ग्याप देखिन्छ। यो गाइडलाइनले यसलाई क्लियरली चाहिँ पिक्चराइज गर्न सकेको छैन। ओभरअल्ली यो रङ छैन, फेरि यो राइट नै छ, तर कस्तो भन्दा अझ बढी क्लियर गर्न चाहिँ सकेको देखिँदैन है। ल, अब प्रोजेक्ट प्लानिङमा चाहिँ तपाईँको प्रोजेक्ट आइडेन्टिफिकेसन, फर्मुलेसन, एप्रेजल अनि त्यसपछि गएर एप्रुभल भनेर छ है। अब यो भनेको के हो त, तपाईँको यो कोर्समा छ। अब प्रोजेक्टको पहिलो स्टेप भनौँ है, आइडेन्टिफिकेसन फेज है। यो भनेको चाहिँ आफैमा एउटा प्रोसेस हो, not ends होइन, यो एउटा ड्यु प्रोसेस हो। यसले के गर्छ भन्दा आइडियाहरूलाई चाहिँ एसेस गर्छ कि विभिन्न आइडियाहरू आउँछ हो, अनि मल्टी आइडियाहरूलाई चाहिँ यसले एसेस गर्छ, त्यो मध्येबाट चाहिँ हाइएस्ट प्रायोरिटी जुनले पाउँछ त्यसलाई सेलेक्ट गर्छ हो, सर्टेन त्यो अनुसारको कलेक्सन, कम्पाइलेसन यिनीहरू गरेर होइन हो।
र अल्टिमेटली केमा जान्छ त भन्दाखेरि इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू चाहिँ कुन कुनमा हुन्छ त भनेर त्यो पोसिबल अपर्च्युनिटीहरू आइडेन्टिफाई गर्ने हो। अब त्यसो भनिरहँदा यसका स्टेप्सहरू के छन् त? अब यो जनरल स्टेप है, यो नर्मल्ली प्रोजेक्ट आइडेन्टिफिकेसन कसरी गरिन्छ भन्दा पहिला सुरु त आइडियाहरू नै खोज्ने हो। आइडिया चाहिँ दुईवटा तरिकाले आउँछ, जस्तो के भन्दा निड्स अथवा प्रब्लम्सबाट। कहीँ समस्या छ त्यो सल्भ गर्नलाई नै आइडिया जेनेरेट हुने हो, अथवा कहीँ आवश्यकता छ त्यो सल्भ गर्नलाई पनि चाहिँ आइडिया जेनेरेट हुने हो। भन्छ नि बिल गेट्सले चाहिँ मैले अल्छी चाहिँ मान्छेलाई हायर गर्छु, किन? किनकि उसले चाहिँ सर्टकट आइडेन्टिफाई गर्छ, भनेको आइडिया जेनेरेट गर्न सक्ने क्यापेसिटी छ भने अब त्यो होइन। भनिसकेपछि एउटा त्यो भयो। अर्को के हुन्छ त, अब ती आइडियाहरू सबै आइडिया त उपयुक्त हुँदैन नि त होइन, सबै आइडिया उपयुक्त हुँदैनन्। उपयुक्त आइडियाहरू के हुन्छन् भने स्क्रिनिङ गर्नुपर्छ, प्रिलिमिनरी स्क्रिनिङ गर्यो। अनि त्यसपछि दोहोरो अर्को चरणमा त के त भन्दा एप्राइजल, त्यसको चाहिँ स्क्रिनिङ गरिसकेपछि त्यो आइडियालाई फर्दर चाहिँ एनालाइसिस गर्नुपर्छ है, फर्दर फिजिबिलिटी स्टडी गर्नुपर्छ र त्यस पछाडि सेलेक्सन गर्नुपर्छ एप्रोप्रिएट आइडिया र इम्प्लिमेन्टेसन अफ आइडिया। तपाईँको यो स्टेप नै तपाईँले धेरै ठाउँमा लेख्न सक्नुहुन्छ। तपाईँको जे चिजमा पनि जस्तो प्रोब्लमहरू चाहिँ तपाईँले कसरी सल्भ गर्नुहुन्छ भने पहिलो कुरा त प्रोब्लम आइडेन्टिफिकेसन हो नि त। तपाईँले प्रोब्लम आइडेन्टिफाई गर्नुहुन्छ, अब प्रोब्लम आइडेन्टिफाई गरेपछि त्यसको चाहिँ सोल्युसनहरू चाहिँ पोसिबल सोल्युसनहरू चाहिँ खोज्नुहुन्छ, पोसिबल सोल्युसनहरूमा प्रिलिमिनरी स्क्रिनिङ गर्नुहुन्छ, अनि फर्दर डिटेलिङ गर्नुहुन्छ होइन, फर्दर एनालाइसिस गर्नुहुन्छ, अनि बेस्ट अप्सन चुज गर्नुहुन्छ र बेस्ट अप्सनलाई इम्प्लिमेन्ट गर्नुहुन्छ, इम्प्लिमेन्ट गरेर फिडब्याक लिनुहुन्छ। त्यही हो नि। भनेपछि यस्ता खालका चाहिँ स्टेप्सहरू चाहिँ तपाईँको यो जनरल स्टेप सबैमा म्याच हुन्छ। तपाईँले हरेक चिजमा चाहिँ त्यसलाई जोडेर त्यही अनुसार लेख्न सक्नुहुन्छ, चाहे त प्रशासनकै एन्सर किन नहोस्, प्रशासनिक सेक्टरको, कानुनको होइन, जुन तपाईँको एननियमको छ, एननियमको एन्सरमा पनि धेरै समय यो तरिकाले तपाईँले एन्सर लेख्न सक्नुहुन्छ क्या। त्यो एननियमको बारेमा समस्याहरू खोज्ने, त्यो समस्याहरूको चाहिँ समाधानका चाहिँ उपायहरू खोज्ने होइन, त्यसका चाहिँ विभिन्न उपायहरूको लागि आवश्यकता अनुसार स्टेक होल्डरसँग छलफल गर्ने, स्टेक होल्डरसँग छलफल गरिसकेपछि त्यो विभिन्न उपायहरू आउँछन्, त्यो उपायहरूको सवालमा चाहिँ बेस्ट उपायहरू आइडेन्टिफाई गर्ने, फर्दर एनालाइसिस गरेर डेटाको आधारमा, अनि त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ अल्टिमेटली के गर्नुपर्छ त भन्दाखेरि बेस्ट अप्सन आइडेन्टिफाई गरेर। फेरि आयो है साथीहरू आवाज, कसको चाहिँ आयो? दिनेश, सरोज कुमार यादव, तपाईँहरू दुईजनाकोबाट साउन्ड आयो, कसकोबाट आयो आउन चाहिँ? ओके, म्युटमा राखिदिनुहोस् ल, सजिलो हुन्छ। अरू बेला साउन्ड आउँथेन, आज अलि साउन्ड आएको छ, किन हो है? यो तपाईँको चाहिँ भनौँ न एनएमको क्वेसनको एन्सर लेख्दाखेरि पनि तपाईँलाई मिल्छ, प्रशासनकै क्वेसनको एन्सर लेख्दा पनि मिल्छ, हाम्रो टेक्निकलभित्र गएर चाहिँ कोर इन्जिनियरिङ पर्सपेक्टिभबाट लेख्दा नि मिल्छ। यो जहाँसुकै मिल्छ, तपाईँले त्यसैलाई फर्मुलेट गर्ने। सिम्पली तपाईँले हरेक चिजको घोक्न थाल्नुभयो, कन्ठा पार्न थाल्नुभयो भने केही पनि लेख्न सक्नुहुन्न एक्जाममा। एक्जाम अझ झन् यो बिस्तारै एज बढ्दै गएको हुन्छ, हामी कामहरूले च्यापिएका हुन्छौँ, अरू चिजहरूबाट चाहिँ च्यापिएका हुन्छौँ भने अब त्यसलाई त्यो अनुसार चाहिँ सोचेर त्यो अनुसार राइटअप गर्ने कसरी भन्नेमा मात्र तपाईँ फोकस हुनुपर्छ। ओके, ल अब चाहिँ हेर्नुहोस्, ए प्रोजेक्ट आइडेन्टिफिकेसनको लागि अब प्रोजेक्ट प्रिपेरेसन भनौँ आइडेन्टिफिकेसन, यो चाहिँ तपाईँको नेसनल प्रोजेक्ट ब्याङ्क गाइडलाइनले के भनेको त? यसले एउटा के भन्छ भन्दा प्रिपेरेसनको लागि क्वालिटी प्रोजेक्ट प्रिपेरेसन भनेकै इसेन्सियल स्टेप हो अरे के हाम्रो जुन प्रोजेक्ट इम्प्लिमेन्टेसन। अब यो वास्तवमा गाइडलाइनले त यत्रो मिठो कुरो गरेको रहेछ, प्रोजेक्ट प्रिपेरेसनैमा गुणस्तर हुनुपर्ने रहेछ। हाम्रो प्रोजेक्ट चाहिँ छनौटदेखि लिएर चाहिँ त्यो चाहिँ पूर्व तयारीकादेखि लिएर सबै चिजहरूमा चाहिँ गुणस्तर कायम गर्नलाई चाहिँ हामीले कति फोकस गऱ्यौँ त? गाइडलाइनले त यति मिठो कुरो गरेको रहेछ, तर हाम्रो पर्फर्मेन्स त्यही अनुसार छ त? अब तपाईँ क्वेसन गर्नुहोस्, यही क्वेसनको एन्सर लेख्न सक्नु भएन भने किन भएन खोज्ने हो? तपाईँले क्वेसन पनि त्यसरी जेनेरेट गर्ने, एन्सर पनि त्यसरी नै आइडेन्टिफाई गर्ने हो। अनि तपाईँको बल्ल क्वेसन, एभ्री क्वेसनको एन्सर तपाईँ अब लेख्न सक्नुहुन्छ। र तपाईँले जहिले पनि क्वेसनको एन्सर आफ्नो भएको विधिमा बसेर लेख्ने हो। कुनै आइडियल कन्डिसन चाहिँ विधि छैन भने मात्रै एड अन गर्ने हो। ओके, त्यसो भनिरहँदा प्रोजेक्ट प्रिपेरेसनलाई अहिले के भन्यो भन्दाखेरि सिस्टमेटिक प्रोसेस भन्यो। हेर्नु, सिस्टमेटिक हामीले फलो गरेका छौँ छैनौँ, सिस्टमेटिक छ कि छैन है, आइडेन्टिफिकेसन हुनुपर्छ अरे, एप्रेजल हुनुपर्छ अरे, सेलेक्सन हुनुपर्छ अरे, प्रायोरिटाइजेसन हुनुपर्छ अरे। हेर्नुहोस्, अनि बल्ल त्यसले के गर्छ त भन्दा एक्टिभिटिजहरू चाहिँ आइडेन्टिफाई गर्छ, प्रोजेक्ट कन्सेप्चुअलाइजेसनदेखि प्रायोरिटाइजसम्म यो डिटेलिङ गर्छ अरे। यस्तो सिस्टमेटिक प्रोसेसमा काम गरेपछि बल्ल प्रोजेक्ट प्रिपेयर हुँदो रहेछ। हेर्नुहोस् त, हामी त्यो स्टेजहरू कति फलो गरेर, तिनवटा स्टेज यसले बोले, Stage 1 project identification, second stage project appraisal र थर्ड स्टेज प्रोजेक्ट सेलेक्सन, सँगसँगै प्रायोरिटाइजेसन गरेर सेलेक्सन गर्ने। ल हेर्नुहोस्, यस्तो स्टेपहरू हामीले पार गरिरहेछौँ त। अब क्वेसन पनि गर्न पऱ्यो तपाईँले सँगसँगै। यो गाइडलाइन्सहरू पढ्दै गर्दा तपाईँले क्वेसन, एनडिएम पढ्दै गर्दा त्यही क्वेसन गर्ने हो। तपाईँले यसको एन्सर लेख्दै गर्दा एनडिएमको पनि एन्सरहरू खोज्ने हो। ओके, तपाईँको विकास प्रशासनतिरको पनि एन्सरहरू खोज्ने हो, कनेक्सन गर्ने हो, जोडेर लेख्ने हो। यो एउटा इन्डिपेन्डेन्ट तरिकाले नसोच्नु होला। तपाईँले इन्डिपेन्डेन्ट सोच्नुभयो भने हरेक टपिकको एन्सर सम्झिनु खोज्नुभयो भने तपाईँ जहाँ चाहिँ केही पनि लेख्न सक्नुहुन्न। तपाईँले कनेक्सन गरेर लेख्नुभयो भने सकिन्छ। त्यो डाक्टर विकासानन्दको चाहिँ स्ट्राटेजी छ नि, मेमोरी पावरमा चाहिँ त्यो चेन बनाउने हो क्या, लिङ्केज गर्ने भन्छ क्या। मेमोरीका ब्लकहरूमा हाम्रो लिङ्केज गरेर राखिदिएर एउटा चाहिँ उसँग हो, त्यसरी तपाईँले यो सोच्ने हो। नत्र यी चिजहरू यो मैले पनि कति पनि कण्ठ पारेर आउँदैन, मैले नि आइडेन्टिफाई गरेँ, त्यहाँबाट चाहिँ पर्सिभ गरिराखेको छु। तपाईँहरूलाई पढाउनलाई त मलाई सजिलो छ, मैले कहीँबाट चाहिँ कलेक्सन गर्छु, हेरेर पढाएर आउँछु। तर तपाईँ जाँचमा त त्यो गर्न पाउनुहुन्न। तपाईँहरूले त्यही भएर त्यो हेरेर मैले गरे पनि मैले केही चिजहरू सम्झिरहेको हुन्छु, त्यही सम्झेको आधारमा मैले वे फरवर्ड लेख्ने, तपाईँले पनि त्यसरी बनाउने हो। यो कसैले पनि कम्प्लिटली सम्झिने होइन। स्टेप त थाहा पाउनु पऱ्यो नि, एटलिस्ट तिनवटा स्टेज रहेछ, ओहो यही तिनवटा स्टेजमा चल्दो रहेछ। Project identification, national project bank गाइडलाइनले बोलेको रहेछ, हेर्नुहोस् यसैले बोलेको छ प्रोजेक्ट आइडेन्टिफिकेसनलाई एउटा प्रोसेस हो। कस्तो त भन्दा डेभलपमेन्ट इन्टरभेन्सन के गर्ने भन्ने कुराको सिलेक्सनको प्रोसेस हो अरे, हेर्नुहोस्। र यसको लागि यसले बोलेको छ फेडरल, प्रोभिन्सियल, लोकल गभर्मेन्टको प्रायोरिटाइजहरू के छ त्यो अनुसार एलाइन हुनुपर्छ अरे। त्यही अनुसार चाहिँ हामीले प्रोजेक्ट कन्सेप्ट नोटहरू क्रिएट गर्नुपर्छ। त्यो प्रोजेक्ट कन्सेप्ट क्रिएट गर्दै गर्दाखेरि हाम्रा प्रोब्लम्सहरू एभिडेन्स बेस्ड त्यसको डायग्नोसिस गरेर त्यही अनुसार चाहिँ प्रायोरिटाइज गर्नुपर्छ, हेर्नुहोस्। र नेसनल सिग्निफिकेन्स हुने खालको छ कि छैन त्यो अपर्च्युनिटी चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, यसरी जानुपर्छ अरे। ल हेर्नुहोस् कति त्यो एकदम ब्रोडर छ क्या हाम्रो डकुमेन्ट। तर यही ब्रोडरनेसमा are you doing job, right job भनेर सोच्नु पऱ्यो। ओके, अनि यसको फर्स्ट स्टेप के त अब प्रोजेक्ट आइडेन्टिफिकेसन हो। कुनै पनि प्रोजेक्ट सेलेक्सनको फर्स्ट स्टेप हो यो, हो कि होइन? अब यो भनिरहँदा यसमा के हुन्छ त भन्दाखेरि ए अघि नै कुरा गरेको थिएँ मैले, पार्टिकुलर डेभलपमेन्टको प्रब्लम र निड चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। मेन एसेसमेन्ट चाहिँ यहाँनिर छ, तर हामी बढी केमा फोकस भएको छौँ? निडमा। केमा फोकस भएको छैनौँ? प्रब्लममा। प्रब्लमहरू आउँछ, त्यो प्रब्लम एनालाइसिस हुँदैन। कुन चाहिँ बजेट बन्ने बेला, कुन चाहिँ योजना बन्ने बेला हिजोको प्रब्लमलाई सल्भ गर्ने यो योजना बन्यो भनेर आएको छ, हिजोको प्रब्लम सल्भ गर्ने यो बजेट बन्यो, खासै आएन नि। एकाध आएको त्यो पनि रियलमा आएको हुँदैन हो, त्यो जनरलिस्ट हुन्छ। प्रब्लम हुन्छ स्पेसिफिक, सोल्युसन हुन्छ जनरलिस्ट, अनि त्यसले चाहिँ सल्भ गर्दैन नि त। हो, हामी त्यहाँ पनि चुकिराखेका छौँ। अब तपाईँले त्यसरी क्वेसन गर्नुपर्छ यो पढ्दै गर्दाखेरि, अनि तपाईँले एन्सर पनि भेट्दै जानुहुन्छ। Identification has to be align with the overall objective, यो त हो नै, स्ट्राटेजीसँग म्याच हुनु पऱ्यो, सँगसँगै नेसनल डेभलपमेन्ट प्लानसँग चाहिँ म्याच हुनु पऱ्यो, त्यसका प्रायोरिटिजहरूसँग चाहिँ टाइअप हुनु पऱ्यो। अनि यो कसले बनाउँछ त प्रोजेक्ट आइडेन्टिफिकेसन? फर्स्ट काम लाइन मिनिस्ट्रीले, सम्बन्धित मन्त्रालयले, होइन? सम्बन्धित मन्त्रालय चाहिँ की प्लेयर छ यो आइडेन्टिफाई गर्ने, डेभलप गर्ने, एप्रोप्रिएट प्रोजेक्टहरू के के हुन्छ भनेर। तर सँगसँगै उनीहरूले आफ्नो सेक्टरल अब्जेक्टिभहरूमा पनि एलाइन गर्नुपर्छ भन्छ। ओके, अब प्रोजेक्ट आइडेन्टिफिकेसन पर्पोज चाहिँ के भयो त भन्दाखेरि यो सबै चिजहरू गरेर हामीले अल्टिमेटली हाम्रो बजेट फ्रेममा चाहिँ लानको लागि प्रोसेसहरू चाहिँ तयार गर्छौँ। ओके, अनि यो गाइडलाइनले दिएको छ प्रोजेक्ट आइडेन्टिफिकेसनका केही स्टेप्सहरू छन् र यसबाट के निस्किन्छ, यो फेजबाट चाहिँ तपाईँको प्रोजेक्ट आइडेन्टिफिकेसन भन्ने फेजबाट प्रोजेक्टको कन्सेप्ट नोट तयार हुँदो रहेछ, एक्सपेक्टेड आउटपुट। हेर्नुहोस्, सम्बन्धित मन्त्रालयले गर्छ, प्रोभिन्सियल गभर्मेन्टहरूले पनि गर्छ, होइन, प्रदेशको हकमा। अनि त्यसपछि तपाईँको चाहिँ प्रोजेक्ट कन्सेप्ट नोट तयार गर्नको लागि इन प्रिन्सिपल एप्रुभल लिनु पर्दो रहेछ एनपिसीबाट, त्यो भनेको रहेछ। अब हामीले प्रोजेक्ट कन्सेप्ट नोट कति तयार गरेका छौँ, हाम्रो प्रोजेक्ट तयार हुँदाखेरि कन्सेप्ट नोट छ कि छैन, अनि लिएका छौँ कि ल्याएको छैन इन प्रिन्सिपल एप्रुभल। हेर्नु त हामी त यो प्रोसेस त कति फलो गरेर एकाध होला, मैले त त्यो पनि देखिरहेको छैन है। तपाईँहरू कसैले थाहा पाउनु भएको छैन, ठुल्ठुलो प्रोजेक्टमा पक्कै गरे होला, अहिलेसम्म त त्यो भनौँ। अनि यसलाई कति फलो गरेर 2075मा आएको हो, त्यस पछाडि त फलो हुनु पऱ्यो नि, पहिला फलो नभए नि, होइन। अनि हेर्नुहोस् विभिन्न खालका प्रोसेसहरू छन् र लास्टमा यसले के गर्छ त भन्दा प्रोजेक्ट कन्सेप्ट नोट तयार गर्छ र कन्सेप्ट नोट चाहिँ ओके भनेर एप्रुभल भएपछि फर्दर चाहिँ स्टेपको लागि सम्बन्धित मन्त्रालयमा जान्छ, प्रोजेक्ट स्टडी अथवा डेभलपमेन्ट स्टेजमा जानलाई। ओके, यसो भनेर त प्रोजेक्ट आइडेन्टिफिकेसन स्टेजमा होइन, प्रोजेक्टको यो स्टेप्सहरू के के भयो त भन्दा आइडिया जेनेरेसन, हेर्नुहोस् है यहाँनिर idea generation, strategic fit assessment, preferred option selection, prefeasibility desk study जाने, अनि त्यही अनुसार development of project concept note भनेर तयार गर्ने भनेको चाहिँ यही नै हो।
ओके, अब यसमा चाहिँ आइडिया जेनेरेसनमा के के हामीले गर्छौँ, कहाँबाट आइडिया जेनेरेट गर्ने त? फेरि आइडियाहरू धेरै ठाउँबाट आउने भयो, स्टेकहोल्डर एनालाइसिसबाट, मान्छेहरूलाई कन्सल्ट गरेर होइन, अथवा डेभलपमेन्टको स्ट्याटस र विभिन्न खालको चाहिँ के अरे डाटाहरूबाट, अथवा डिमान्ड एनालाइसिस गरेर, त्यसको फोरकास्ट गरेर, रिसोर्स र अपर्च्युनिटीको एसेसमेन्ट गरेर, हाम्रै प्लानहरू, सेक्टरल प्लान, मास्टर प्लान होला, स्ट्राटेजिक डकुमेन्ट्स होला, अनि यो पोलिटिकल पार्टीको म्यानिफेस्टोबाट पनि आउने भयो, किनभने उनीहरूले त जनतालाई चाहिँ त्यो म्यानिफेस्टो देखाएर चुनाव जित्या हुन्छ नि त। भनिसकेपछि त्यो म्यानिफेस्टो नि हेर्नुपर्छ। ओके, अनि त्यसो संसदहरूसँग कन्सल्टेसन, अनि के अरे इन्टरनेसनल डेभलपमेन्ट एजेन्सिजहरूको पनि त सर्टेन पोलिसिजहरू हुन्छ, त्यो अनुसार पनि डिफाइन हुन्छ। भेरियस ठाउँबाट चाहिँ आइडिया जेनेरेसन भएर के हुन्छ त, ती आइडियाहरूको स्ट्राटेजिक फिट एसेसमेन्ट गरिन्छ कि। अब त्यो सबै आइडिया त उपयुक्त नहुन सक्छ, अनि त्यो उपयुक्तता कसरी त हाम्रो रणनीतिक हिसाबले फिट हुनु पऱ्यो नि त। उपयुक्त भने हामीले कार्यान्वयन योग्यको छ कि छैन, हाम्रो नेसनल अब्जेक्टिभ, हाम्रो राष्ट्रिय लक्ष्य के हो, समृद्ध नेपाल, सुखी नेपाली हासिल गर्ने। अझ चाहिँ राष्ट्रिय लक्ष्य के हो त भन्दा संविधानले बोल्छ नि, दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्ने, त्यसमा फिट हुन्छ हुँदैन। त्यही भएर sector specific national goal, government priorities होइन, ब्यालेन्स डेभलपमेन्ट भने सन्तुलित विकासको चाहिँ परिकल्पना राज्यले गरेको छ, संविधानले गरेको छ होइन। इन्क्लुसिभ ग्रोथ, समावेशी चाहिँ के अरे ग्रोथको कुराहरू गरेको छ होइन, समानताका कुराहरू गरेको छ। अब क्यापेसिटीको हिसाबले इन्स्टिट्युसनल क्यापेसिटी छ कि छैन, टेक्निकल फिजिबिलिटी छ कि छैन, यस्ता कुराहरू फिट गरेर हेर्ने है। त्यसपछि त्यसकै आधारमा प्रिफर्ड अप्सन सेलेक्सन भनेको छ है। अब यो अप्सन हेर्नुहोस्, एकदम इनिसियल फेजमा छ वास्तवमा है, यो कति ठिक छ कति ठिक छैन, यही पर्सपेक्टिभबाट तपाईँले क्वेसन गरेर एन्सर निकाल्नुहोस्। अब प्रिफर्ड अप्सन सेलेक्सन भनेको छ हो, हाम्रो अब बेस्ट अप्सनहरू के हुन् त्यहाँबाट आइडेन्टिफाई गरेर अनि त्यसपछि त्यो सेलेक्सन गर्छौँ। त्यसको लागि पनि हामीले क्याटेगोराइज गर्छौँ र वेटेज निकालेर ऱ्याङ्किङ गर्छौँ। ऱ्याङ्किङ गर्नलाई के गर्ने, यस्ता खालको चाहिँ क्राइटेरिया राखेको छ, भ्यालु फर मनी, एफोर्डेबिलिटी, इम्प्लिमेन्टेबिलिटी अथवा achievability, development priority for balance development goal। हेर्नुहोस् त, यस्ता खालका वेटेजहरू छन् हेर्नुहोस् है। अनि यसरी वेटेजहरू निकाल्ने, अनि त्यसपछि अब त्यो ऱ्याङ्किङ गरेर अगाडि बढेपछि प्रिफिजिबिलिटी अथवा डेस्क स्टडी गर्ने भन्छ। अब प्रिफिजिबिलिटी डेस्क स्टडी सबैको गर्नु पर्दैन। प्रिफिजिबिलिटी चाहिँ कम्प्लेक्स प्रोजेक्ट छ भने एकचोटि गर्ने, किनभने कम्प्लेक्स प्रोजेक्टमा वन्स स्टार्टेड धेरै रिसोर्स चाहिँ कन्ज्युम भइसकेको हुनसक्छ। त्यही भएर बिचमा गएर चाहिँ ब्याक हुनभन्दा कम्प्लेक्स प्रोजेक्टको पहिले एउटा चाहिँ प्रिफिजिबिलिटी गर्नु भन्छ भने नन कम्प्लेक्समा सिम्पली डेस्क स्टडीबाट आइडेन्टिफाई गर्ने, के के हुने भन्ने कुराहरू पनि दिएको छ। यस्ता खालका चाहिँ डाटाहरू हुनुपर्छ। अर्को अब प्रोजेक्ट कन्सेप्ट नोट तयार हुन्छ। हेर्नुहोस्, यो सबै प्रोजेक्ट आइडेन्टिफिकेसन फेजमा चाहिँ, फर्मुलेसन फेजमा छ, बल्ल इनिसिएट हुँदैछ। भनिसकेपछि प्रोजेक्ट कन्सेप्ट नोट तयार हुने भयो। अनि कन्सेप्ट नोट तयार भइसकेपछि अब कन्सेप्ट नोट के हो भन्दाखेरि सिम्पली यो एडमिनिस्ट्रेटिभ टास्क होइन क्या, प्रशासनिक प्रक्रिया। यसले एउटा चाहिँ डिसिजन मेकिङमा आइडिया दिन्छ क्या। विभिन्न इन्फर्मेसन्स आइरह नि हामीलाई, प्रिफिजिबिलिटी गरे हम, डेस्क स्टडी गरे हम, अब थाहा छ नि त, ओहो यसका चाहिँ कन्सटेन्टहरू के छन्, भोलि काम गर्न सकिन्छ सकिँदैन, इम्प्लिमेन्टेबिलिटी के छ भन्ने कुरा थाहा भयो नि त। त्यो भइसकेपछि अब डिसिजन गर्नलाई सजिलो हुन्छ। त्यो ओके भइसकेपछि चाहिँ अब फर्दर चाहिँ अब है फिजिबिलिटी स्टडी अथवा चाहिँ डेस्क स्टडी पछि फर्दरको स्टेपमा चाहिँ हामी जान सक्छौँ। अब एनपिसीले चाहिँ के गर्छ भन्दाखेरि यो जुन प्रोजेक्ट कन्सेप्ट नोट आइसकेको हुन्छ, त्यसपछि उसले चाहिँ के गर्छ भन्दा यो क्वेसनको आधारमा उसले एप्रोप्रिएट छ छैन जज गर्छ। तर यहाँनिर हेर्नुहोस् है, अब यो मैले हाइलाइट गरेको छु, टेक्नोलोजिकली एप्रोप्रिएट छ भनेर एनपिसीले चेक गर्छ। अब यो चाहिँ मेरो क्वेसन हो, एनपिसीसँग यो एप्रोप्रिएट छ भनेर चाहिँ चेक गर्ने क्यापेबिलिटी हुन्छ कि सम्बन्धित लाइन मिनिस्ट्रीसँगै हुन्छ होइन? Is the chosen technology appropriate भनेर क्वेसन मेरो चाहिँ क्वेसन हो यसमा चाहिँ। अनि तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको नै आफ्नो भ्यालु जजमेन्ट हुन्छ। ओके, मलाई चाहिँ के लाग्छ भन्दा सम्बन्धित लाइन मिनिस्ट्रीसँग चाहिँ हाम्रो केसमा, हाम्रो एनपिसीको केसमा चाहिँ सम्बन्धित लाइन मिनिस्ट्रीसँग चाहिँ यसको चाहिँ बढी एक्सपिरियन्स छ बरु, उसले दिने जजमेन्ट चाहिँ बरु मोर रियलिस्टिक हुनसक्छ। भनेपछि यसलाई सर र प्रोजेक्ट आइडेन्टिफिकेसन स्टेपमा के के भयो भन्ने कुराहरूलाई यो यसमा देखाएको छ र उसैले यो चाहिँ फ्लो चार्ट पनि देखाएको छ है। अनि रोल्स एन्ड रेस्पोन्सिबिलिटी को हो त, यो एक्टर्सहरू को हुन् त? हेर्नुहोस् है, यो एक्टर्स इन प्रोजेक्ट आइडेन्टिफिकेसन, यही हो, प्रोजेक्ट आइडेन्टिफिकेसन लाइन मिनिस्ट्री हो प्रपोजर, इभ्यालुएटर एनपिसी अथवा चाहिँ आवश्यकता अनुसार चाहिँ लाइन मिनिस्ट्री नै भइहाल्यो, रिभ्युअर एनपिसी र अनि त्यसपछि डिसिजन मेकर चाहिँ NPC with coordination with MoF है। अब every time coordination with MoF भयो भने ऊ पनि ओके हो कि होइन त? होइन, कोअर्डिनेसन त एकचोटि हुने होला, मल्टी टाइम त नहुनुपर्ने होला। अब अर्को प्रोजेक्ट अप्राइजल सेकेन्ड स्टेज हेर्नुहोस्।
प्रोजेक्ट चाहिँ सुरुको आइडेन्टिफिकेसन फेज सकियो, फर्मुलेसन फेज सकियो। त्यसपछि अब एप्राइजल प्रोजेक्ट अब वास्तवमै कार्यान्वयन गर्न ठिक हुन्छ कि हुँदैन त्यो मानेमा चाहिँ चेक गर्ने, भ्यारियस वेबाट विभिन्न चाहिँ डाइमेन्सनबाट यसलाई हेर्ने, इभ्यालुएट गर्ने, एनी सोल्युसनहरू, पोसिबल सोल्युसनहरू होइन, त्यो propose solution against the ability to solve the problem or need. हामीले जुन प्रब्लम र निडको लागि चाहिँ त्यो प्रोजेक्ट सेलेक्ट गरेर गइरहेछौँ, त्यो प्रब्लम र निड चाहिँ साँच्चै सल्भ गर्छ कि गर्दैन भने त चेक गर्नु पऱ्यो। ब्याक क्यालकुलेसन है, ओके, ब्याक क्यालकुलेसन पनि गर्छ। यो गरिसकेपछि अब यो प्रोजेक्ट भायबल छ कि छैन भनेर जस्टिफिकेसन दिन्छ, ओके। अनि त्यसपछि हाम्रो रिसोर्स युटिलाइजेसनको लागि चाहिँ फर्दर वे फरवर्ड दिन्छ। यो चाहिँ जहिले पनि के भयो त भन्दा प्रोजेक्ट कन्सेप्ट नोट एप्रुभल भएपछि सुरु भयो होइन एनपिसीले, र यो डिसिजन सपोर्ट सिस्टममा चाहिँ हेल्प गर्छ यसले। यसका अब्जेक्टिभ्सहरू छन्, त्यही नै कुराहरू भयो। हाम्रो बेस्ट पोसिबल युजहरू, अल्टरनेटिभमा चाहिँ एफिसियन्ट अल्टरनेटिभ्स चुज गर्नलाई हेल्प गर्छ। ट्रान्सप्यारेन्सी भयो नि त यो प्रोसिड्युरल मेकानिजम हिसाबले। अब लाइन मिनिस्ट्रीले के गर्नुपर्छ यसमा भन्दाखेरि तपाईँको फिजिबिलिटी स्टडी, डिपिआर चाहिँ तयार गर्नुपर्छ पिसिएन भएपछि है। अनि उनीहरूलाई डिपिआर गर्नको लागि चाहिँ एउटा क्रेडिबल कन्सल्टिङ सर्भिस ले भनेको छ। हेर्नुहोस्, अब गाइडलाइनले चाहिँ कन्सल्टिङ सर्भिस लि भनेर भन्ने, अनि मलेपले चाहिँ कन्सल्टिङ सर्भिस चाहिँ परामर्श सेवा चाहिँ लिने गरेको भनेर क्वेसन गर्ने होइन। कति कन्ट्राडिक्सन छ यस्ता कुराहरू। तर यसको अब क्वेसनको एन्सर चाहिँ के हो त भन्दा हामीले दिने हो होइन, कुन ठिक हो कुन बेठिक हो भनेर, ओके। अनि त्यसपछि उसले तयार गर्छ है, फिजिबिलिटी स्टडी गर्छ, सँगसँगै डिपिआर बनाउँछ होइन। कुनैमा फिजिबिलिटी स्टडी मात्रै होला, डिपिआर तत्काल आवश्यक नपर्ला। अनि प्रोजेक्ट प्रपोजल पेस गर्छ। अब उसले त्यसबाट ओके देखेपछि एनपिसीमा प्रोजेक्ट प्रपोजल पेस गर्छ र एनपिसीले चाहिँ फिजिबिलिटी स्टडी र उसको आधारमा चाहिँ प्रोजेक्ट प्रपोजललाई अब फर्दर चेक जाँच गर्छ। हेर्नुहोस् है, यो एउटा फ्रेमवर्क हो, ओके। यो फ्रेमवर्कमा चाहिँ तपाईँको प्रोजेक्ट अप्रेजलमा के हुन्छ भन्दा फिजिबिलिटी स्टडी रिपोर्ट हुन्छ, डिपिआर बन्छ, त्यसपछि प्रोजेक्ट प्रपोजल बन्छ। यसरी यो विभिन्न खालको यसको प्रोसेसहरू छन्। हेर्नुहोस् अब के के प्रोसेस भयो त भन्दाखेरि यही तिनवटा प्रोसेस भयो होइन। त्यसमा फिजिबिलिटी स्टडीमा के के गर्ने भन्ने कुराहरू आए, टेक्निकल फिजिबिलिटी, फाइनेन्सियल, इकोनोमिकल, यस्ता खालका रिस्क एसेसमेन्ट गर्ने। रिस्क एसेसमेन्ट त अनिवार्य हो अब हाम्रो केसहरूमा होइन। बेस्ट केस इन्टरभेन्सन अप्सन चाहिँ आइडेन्टिफाई गर्ने हो क्या फिजिबिलिटीले, कुन चाहिँ सबभन्दा राम्रो हुन्छ होइन। अनि हाम्रा रिस्कहरू छन् भने एक्सेप्टेबल रिस्क लेभलमा चाहिँ छ कि छैन होइन, त्योभन्दा माथि जान्छ कि, प्रोजेक्टलाई ह्याम्पर गर्छ कि, लस हुन्छ कि, त्यो हिसाबले चेक गर्नुपर्छ। अब डिटेल प्रोजेक्ट रिपोर्टमा चाहिँ के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ फिजिबिलिटी स्टडी रिपोर्ट एप्रुभ भए पछाडि सुरु हुन्छ र यो चाहिँ अझ फर्दर डिटेल, यसले भेरियस एस्पेक्टहरू इम्प्लिमेन्टेसन प्लानदेखि लिएर हामीले के के कामहरू गर्नेसम्मको चाहिँ कुराहरू यसले तयार गर्छ। एक्टिभिटी ब्रेकडाउन गर्छ वास्तवमा यसले। एक्टिभिटी ब्रेकडाउन सँगसँगै रिपोर्टमा एकै इन्भेस्टमेन्ट ब्रेकडाउन पनि गर्छ होइन, इम्प्लिमेन्टेबिलिटी चेक गर्छ। यसै कारण विभिन्न चाहिँ कुराहरू यसमा आउने भयो, सेक्टर एसोसिएसन यस्ता खालका चाहिँ फिचर्सहरू, रिस्क एसोसिएसन र रिस्क म्यानेजमेन्ट प्लानसम्म आउने भयो, डिटेल प्रोजेक्ट सेड्युल आउने भयो, procurement plan, implementation plan, framework for project operation and maintenance सबै डिटेलिङ खुलेर आउने भयो, ओके। अनि अब यसलाई चाहिँ यसमा चाहिँ तपाईँको स्टेप्सहरू के को त्यो स्मेल जस्तो आयो, त्यो केही डढे जस्तो, एकचोटि चेक गर त तिमीले, मलाई त्यस्तो फिल म त यसैको आएको कि ए यसको खुट्टाको चाहिँ अर्को नि ल्यायो। ओके, अनि यो चाहिँ उसमा देखाइदिएको छ, तपाईँहरूले हेर्नु होला, त्यो रेफरेन्समा सजिलो पनि हुन्छ। यसो एउटा चित्र हेर्दाखेरि चित्रले धेरै छिटो बुझाउँछ धेरै कुराहरू, तपाईँहरूलाई त्यहाँबाट स्टेपहरू कसरी फ्लो हुन्छ भन्ने थाहा हुन्छ। डिपिआर चाहिँ सबैको लागि म्यान्डेटरी नभइदिन सक्छ, जस्तो कम्प्लेक्स प्रोजेक्टमा डिपिआर नगरिकन डिसिजन नगर्ने भन्छ। नन कम्प्लेक्स अनि नन एसेट क्रिएटिङ जस्तो के छ भन्दाखेरि सोसियल प्रोजेक्टहरू हुन्छ नि, अब भोलि त्यो अनिवार्य छ, अब चाहिँ स्थान तहको केन्द्र जोड्ने सडक चाहिँ बनाउनै पर्ने छ भने ल त्यो बनाउने भनेर अगाडि बढ्यो भने फिजिबिलिटी स्टडीले नै हो कि भनेको रुटलाई सेलेक्सन गरेर फर्दर डिपिआर चाहिँ पछि बनाउँदै गर्दा नि हुन्छ। मेन चाहिँ बजेट एलोकेसनको प्रोसेस अगाडि बढाउन मिल्छ होइन, त्यो चाहिँ एप्रुभल लिँदा हुन्छ भन्ने, किन त्यसलाई ढिलो गरेर राख्नु परेन क्या हो, यस्ता खालका कुराहरू। अनि त्यसपछि तेस्रो स्टेप के हुन्छ त भन्दाखेरि अब प्रोजेक्ट प्रपोजल तयार गर्ने हो। फिजिबिलिटी स्टडी भयो, डिपिआर भयो भने अब प्रोजेक्ट प्रपोजल चाहिँ सम्बन्धित लाइन मिनिस्ट्रीले तयार गर्छ र अनि त्यसपछि उसले सबै चिजहरू लेख्छ, टेक्निकल, इकोनोमिकल, इन्भाइरोमेन्टल सबै पर्सपेक्टिभबाट चाहिँ के छ भन्ने कुराहरूको आधारमा उसले डिसिजन मेकिङ आफ्नो तर्फबाट चाहिँ सेक्टरल हिसाबले त्यो प्रायोरिटाइज प्रोजेक्ट हुन्छ उसको र एनपिसीको तहमा चाहिँ अब आवश्यकता अनुसार उसले जज गर्नको लागि प्रोजेक्ट प्रपोजल पेस गर्छ। अब प्रोजेक्ट प्रपोजल पेस गरिसकेपछि एनपिसीले के गर्छ भन्दा प्रोजेक्ट प्रपोजललाई उसले इभालुएट गर्छ, तर इभालुएटको लागि उसले एक्सटर्नल प्यानल अफ एक्सपर्ट चाहिँ लिने भनेको छ। अनि त्यसले चाहिँ एउटा एप्राइजल रिपोर्ट दिन्छ। त्यो एप्राइजल रिपोर्ट दिइसकेपछि यस्तो खालको फर्मेट हुन्छ भनेको छ होइन। एप्राइजल रिपोर्ट दिइसकेपछि सम्बन्धित चाहिँ एनपिसीले एप्राइजल नोटहरू तयार गर्छ त्यहीँभित्र आफैले, अनि त्यसकै बेसमा बसेर चाहिँ अब त्यहाँबाट डिसिजन मेकिङ प्रोसेस छ है। अब एक्सेप्ट हुने, रिजेक्ट हुने, यसै फर्दर के गर्ने भन्ने कुराहरू। अब यसको लागि चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटी कसको हो भनेर पनि दिएको छ यसरी हेर्नुहोस् है। यति भइसकेपछि हाम्रो यो प्रोजेक्ट प्रपोजल पनि कम्प्लिट भयो हो। अब यो सबै प्रोजेक्टहरू आयो, प्रोजेक्ट आइसके पछाडि पनि सबैलाई कार्यान्वयन गर्न त पैसा हुँदैन, हामीसँग रिसोर्स हुँदैन। It is obvious that resource requirement for implementation of project propose exceeds available resource. यो जहिले पनि हो नि त, हामीसँग भएको स्रोतभन्दा त आवश्यकता भनौँ न धेरै हुन्छ नि, त्यो जहाँसुकै हुने कुरा हो। भनिसकेपछि अब हामीले अल्टिमेटली के त सिलेक्सन पनि गर्नुपर्छ, प्रायोरिटाइज पनि गर्नुपर्छ। त्यसको लागि डिसिजन मेकिङ प्रोसेस अगाडि ल्याउनुपर्छ। त्यो भनेको प्रोजेक्ट सिलेक्सनको चाहिँ टुल्स चाहिँ एउटा डिसिजन मेकिङ। ओके, अब त्यसको लागि के गर्छौँ त हामीले भन्दा ऱ्याङ्किङ गर्नु पऱ्यो, प्रायोरिटाइज गर्नु पऱ्यो। अब प्रायोरिटाइजको लागि विभिन्न वे फरवर्डहरू हुनुहुन्छ र किन प्रायोरिटाइज गर्नु पऱ्यो त भन्दा भ्यालु म्याक्सिमाइज गर्न र इकोनोमीमा चाहिँ मोर एन्ड मोर बेनिफिट गरेर अप्टिमम चाहिँ रिसोर्स युटिलाइज गर्ने त्यो कुराहरू। भनिसकेपछि अब यसमा प्रोजेक्ट प्रायोरिटाइजेसनको क्राइटेरिया दिएको छ हेर्नुहोस्। अब यी क्राइटेरियाहरू छन्। अब यो जनरल क्राइटेरिया र सेक्टरल क्राइटेरिया भनेर छुट्टाएको छ है। जनरल क्राइटेरियामा कुन कुनलाई कति स्कोर दिने, सेक्टरलमा कुन कुनलाई कति स्कोर दिने भनेर छुट्टाएको छ यो। ओके, अनि यसकै बेसमा बसेर चाहिँ मार्किङ आउँछ। अनि प्रायोरिटाइज ऱ्याङ्किङ पनि हुन्छ। 75भन्दा माथि भयो भने P1 project भन्छौँ नि हामीले, P1 प्रोजेक्टहरू भन्छौँ। 75भन्दा तल भयो भने P2 project भन्छ, अथवा हाई मिडियम लो भनेर पनि राखेको छ। त्यो चाहिँ 75भन्दा माथिको हाई, 50देखि 74को चाहिँ मिडियम, अनि 50भन्दा कमको चाहिँ लो भनेको छ होइन। अब त्यो भइसकेपछि यसले के गर्छ भन्दाखेरि जस्तो प्रायोरिटाइज त आयो, त्यो प्रायोरिटाइजसँगै प्रोजेक्ट रेडिनेस एसेसमेन्ट पनि गर भन्छ क्या, एडिसनल एउटा क्राइटेरिया। प्रोजेक्ट रेडिनेस एसेसमेन्ट गरेर अनि त्यसको आधारमा बल्ल अनि त्यसको ऱ्याङ्किङ गर। ऱ्याङ्किङ गरेपछि ऱ्याङ्क प्रोजेक्टहरूको आधारमा अब बजेट चाहिँ एलोकेट गर्दै जा। जस्तो प्रोजेक्ट रेडिनेस एसेसमेन्ट चाहिँ यिनीहरू छ नि, यो प्रोजेक्ट कति रेडी छ यहाँ हेर्नुहोस्। इन्भाइरोमेन्टल इम्प्याक्ट स्टडी भयो भने 10%, नभइकन नि अगाडि बढ्न पाउनु, यस्तो खालको चाहिँ हेर्नुहोस् होइन। अनि सबैभन्दा धेरै केमा त फिजिबिलिटी स्टडी छ छैन त्यसमा राख्यो हो। अनि फन्ड के अरे project resource commitment legal process के छ। अर्को प्रोजेक्ट ऱ्याङ्किङ म्याट्रिक्स, यो अब त्यहाँबाट आयो। यति भइसकेपछि प्रोजेक्ट प्रायोरिटी पनि आयो, लो मिडियम हाई, अनि प्रोजेक्ट रेडिनेस पनि आयो, लो मिडियम हाई। त्यो भइसकेपछि यसरी ऱ्याङ्किङ गरेको छ, ABC, A minus B minus C minus. अनि अब यो ऱ्याङ्किङ गरिसकेपछि प्रोजेक्टहरूलाई त्यही अनुसार हाई प्रायोरिटी हाई रेडिनेसलाई त फर्स्टमा राख्नै पऱ्यो, लो प्रायोरिटी लो रेडिनेस लास्टमा राख्नु पऱ्यो। अनि यसको चाहिँ ऱ्याङ्किङको आधारमा बजेट कुन कुनलाई छुट्याउँदै जाने भन्दा फर्स्टमा ए अनि ए माइनस अनि बी। हेर्नुहोस् है यहाँनिर यो ए माइनस यसलाई चाहिँ फर्स्ट प्रायोरिटी देखा। हेर्नुहोस् प्रायोरिटी हाई भएर रेडिनेस मिडियम छ भने त्योभन्दा प्रायोरिटी मिडियम होस् तर रेडिनेस हाई होस्, किनभने आउटपुट छिटो आउँछ नि त यसमा। यसलाई यो दुइटामा पनि यसलाई प्रायोरिटी पहिला देखा है। हेर्नुहोस् है यसरी चाहिँ सोचेको छ। अर्को रोल्स एन्ड रेस्पोन्सिबिलिटी यसमा कसले गर्ने भनेर लाइन मिनिस्ट्री अनि सम्बन्धित एनपिसीसँग अनि एमएफसँग यही कुराहरू। अब एउटा अर्को चाहिँ छ यो रिप्रायोरिटाइजेसन। यसले के पनि भन्छ भन्दा हामीसँग चाहिँ यो नयाँ प्रोजेक्टको लागि भयो होइन, एक्जिस्टिङ प्रोजेक्टहरूको पनि रिप्रायोरिटाइज गरेर जानुपर्छ र त्यसको लागि चाहिँ क्राइटेरिया दिनुपर्छ भनेर यसले बनाएको छ। पहिलो सुरु त एक्जिस्टिङ प्रोजेक्टहरू के के छन् आइडेन्टिफाई गर्ने भनेको छ। आइडेन्टिफाई गरिसकेपछि आवश्यकता अनुसार क्लासिफाई गर्ने सबै कुराहरू तोक्यो र अनि त्यसपछि फेरि प्रोजेक्टलाई रिप्रायोरिटाइज गर र त्यसको लागि पनि फेरि अघिको जस्तै होइन एसोसिएसन गरेर ऱ्याङ्किङ गर भन्छ। त्यसको लागि टुल्सहरू दिएको छ। यस्तो छ रिप्रायोरिटाइजेसन प्रोसेसहरू यिनीहरू अब त्यस्तै छ त्यसका चाहिँ सब टुल्सहरू। यसमा एउटा चाहिँ के छ भन्दा यो ऱ्याङ्किङ गर्दै गर्दाखेरि project to be completed within 1 year छ भने हाई गर भन्छ, project to be completed within 2 year छ भने मिडियम, अनि 3 वर्षभन्दा बढी लाग्छ भने 3 वर्षभन्दा बढी लाग्ने वास्तवमा भन्ने हो भने त हाम्रा प्रोजेक्टहरू त यो 2075मा बनाएको थियो, त्यो अनुसार हुने भने त नयाँ अब जुन भनौँ न जुन पुराना प्रोजेक्टहरू थियो जुन रेडिनेस नभएका ती प्रोजेक्टहरू त आजको दिनसम्म त सकिसकेका हुनुपर्ने हो, अझै सकिया छैन। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि होइन बजेटमा चाहिँ अनि त्यसपछि गएर बजेट विनियोजन प्रस्तावको बेलामा केही व्यवस्थाहरू गरेका छ है। जस्तो आवधिक योजनाको क्षेत्रगत लक्ष्य हेर्नुहोस् है, पिरियडिक प्लानलाई कति फोकस गरेको छ योजनाहरू सेलेक्सन गर्दै गर्दाखेरि ले सहयोग पुग्ने गरेर मात्र कार्यक्रमको लाभ लागत विश्लेषण गरेर बजेट प्रस्ताव गर्ने, अनि आयोजना ब्याङ्कमा प्रविष्ट भएका आयोजनाहरूको लागि मात्रै भनेको छ। भनेपछि प्रोजेक्ट ब्याङ्कलाई चाहिँ बढी फोकस गरेको छ हो। अनि यो बजेट प्रस्ताव गर्दा पनि त्यो कुरा भयो, बजेट विनियोजन गर्दा पनि त्यसै गर्नु भनेको छ। नयाँ योजना छ भने त्यसको लागि गर्दाखेरि सम्भाव्यता अध्ययनको कुरा गरेको छ। हेर्नुहोस्, स्वीकृत सम्भाव्यता अध्ययन प्रतिवेदनको आधारमा अब हामीले यहाँनिर डिटेल प्रोजेक्ट भन्यो, यहाँ फिजिबिलिटी स्टडी मात्रै भयो पुग्ने जस्तो देखायो। यो खालको कन्ट्राडिक्सन छ हेर्नुहोस् कानुन र गाइडलाइनमा है। यस्ता कन्ट्राडिक्सनहरूले भोलि चाहिँ कार्यान्वयनमा कति सहज हुन्छ। अर्को सम्भाव्यता अध्ययन स्वीकृत भइसकेका तर कर्मगत रूपमा कार्यान्वयन रहेका आयोजनाहरूको हकमा भनेर तिनीहरूको लागि चाहिँ आवश्यकता रकम चाहिँ के छ त्यो प्रस्ताव गर्नु भनेको छ होइन। रिप्रायोरिटाइजको कुरा अहिले बोले हुन्न नि होइन। अनि त्यसपछि गएर आयोजना तथा कार्यक्रमको बजेट प्रस्ताव गर्दा बढी प्रतिफल हासिल हुने। हेर्नुहोस् यो यसले के भन्यो, प्रतिफल भनेपछि इकोनोमिक बेनिफिट हेऱ्यो होइन, तुलनात्मक लाभ बढी सामाजिक लाभ भने सोसियल बेनिफिट हेऱ्यो, यस्ता चिजहरू हेर भन्यो। त्यो अघिको प्रोजेक्ट गाइडलाइनले नै यो कुराहरू बोलेको थियो। ओके, अर्को हेर्नुहोस् तपाईँले नियमावलीमा हेर्नुभयो भने बजेट तर्जुमा गर्दा राष्ट्रिय योजना आयोगमा के अरे राष्ट्रिय आयोजना ब्याङ्कमा प्रविष्ट भएको योजना चाहिँ सिलेक्ट गर्नु। अनि योजना आयोगको कार्यान्वयनको लागि स्वीकृति भएको नै हुनु पऱ्यो। बहुवर्षीय आयोजनाको रूपमा कार्यान्वयनको लागि चाहिँ आवश्यक रकम स्रोत सुनिश्चितता भएको हुनु पऱ्यो। यस्ता कुराहरू हामीले यो गरे त। अब मेन क्वेसन के हो त भन्दा are you following this procedure? यी सबै छ त, हामीले यसो के अरे त्यसलाई कति चाहिँ फलो गरिरहेका छौँ त, अनि त्यो प्रोसिडर फलो गर्न सक्छौँ कि सक्दैनौँ? अनि हामी आजको दिनमा फेरि अब त्यो प्रोसिडर के अरे फलो गर्न सक्छौँ सक्दैनौँ त फेरि आजबाट चाहिँ होइन, हिजोसम्म त जे भयो आजबाट सक्छौँ सक्दैनौँ हो। अबको दिनमा के हुनसक्छ त वे फरवर्ड? यदि सक्दैनौँ भने कहाँनिर करेक्सन गर्नुपर्छ त है? प्रोसिडरै रिभाइज गर्ने हो कि अथवा प्रोसिडर फलो गर्ने हो त? यहाँ एउटा कुरा भन्छ क्या, हामीसँग चाहिँ यो सबै चिज के गर्ने भन्ने कुराको एन्सर हामीसँग छैन। किन छैन भन्दा हामीसँग डाटै छैन। डाटा हुनु पऱ्यो नि एन्सर दिनलाई। नो डाटा नो डिसिजन। हेर्नुहोस्, नो डाटा नो डिसिजन, अनि फेरि नो डाटा नो डिसिजन, त्यही हो नि। तपाईँ डाटा थाहा पाउनुभयो, डिसिजन थाहा पाउनुहुन्छ, डिसिजन गर्न सक्नुहुन्छ। डाटा थाहा भएन, डिसिजन पनि थाहा भएन। त्यो no data no decision, no data no decision. Okay, अब तपाईँको यो आयोजना विकास छनौट तथा प्राथमिकरण त्यही कुराहरू एकीकृत मापदण्ड। अब नेसनल प्रोजेक्ट ब्याङ्कले चाहिँ जुन गाइडलाइन दिएको थियो त्यो गाइडलाइनमा अलिकति फरक गरेर यो प्राथमिकरण आयो। हेर्नुहोस् है, अब हाम्रा चाहिँ गाइडलाइन्सहरू नि एक आपसमा बाजिन्छ होइन। अब यसले पनि आयोजना तर्जुमाका चरणहरू दिएको छ। यसले लेखाजोखा गर्नको लागि जस्तो आयोजना कसरी हुने, निड एसेसमेन्ट भने नि आइडिया जेनेरेसन भनेको थियौँ नि, त्यो स्टेपहरू यहाँ राखेको छ। आवश्यकता पहिचान है, के के लिने भनेर यो राम्रो छ। यो तपाईँहरूलाई धेरै क्वेसनको लागि एन्सर हुन्छ। यो चाहिँ आयोजनाको मात्रै नभएर अरूमा नि तपाईँले यो एन्सर लेख्न सक्नुहुन्छ। यो चाहिँ प्रायोरिटाइज कसरी गर्ने हो त भन्दा यही नै हो, संविधान प्रायोरिटाइज फर्स्ट, अनि दीर्घकालीन सोच, अनि त्यस दीर्घ विकास लक्ष्य, यही हो। फर्स्टमा यसलाई हेर्ने, त्यसपछि यसलाई हेर्ने, यसरी नै जाने हो। अनि यसलाई अल्टरनेटिभ आइडेन्टिफाई गरेर त्यसको पनि चाहिँ एनालाइसिस गर भन्छ यसले होइन। त्यसको लागि गर्दाखेरिलाई यी चिजहरू हेर्नु अनि यिनीहरूसँग कन्सल्ट गर्ने, स्टेक होल्डरहरू, विभिन्न स्टेक होल्डरसँग चाहिँ छलफल गर्ने। हामीले stake holder, role of stake holder भनेको थियौँ नि, स्टेक होल्डर एनालाइसिस चाहिँ को कोसँग बसेर गर्ने यो रहेछ, सम्बन्धित देया बमोजिमका सरकारवाला। त्यो स्टेक होल्डरमा यो चिज राखिदिनु पर्ने, म सम्झ्यो भने राखौँला त्यसलाई चाहिँ होइन। यस्तै ठाउँबाट चाहिँ तपाईँले लेख्ने हो। अर्को चाहिँ विकल्पको विश्लेषण छनौट। अब हेर्नुहोस्, विकल्पको विश्लेषण कसरी गर्ने भनेर पनि दिएको छ। अनुमानित लागत, समय, यो विकल्पहरू के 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 हेर्नुहोस् त, यो यत्र क्राइटेरियाहरू छन्। चाहिँ फिजिबिलिटी स्टडीको चाहिँ मूल्याङ्कन कसरी गर्ने हेर्नुहोस् है। अब यो चाहिँ पर्सिभेबल टाइपको इन्डिकेटर बनाएको छ क्या, यो छ छ छैन छैन छ तर पर्याप्त छैन, यसरी एउटा चाहिँ यो पर्सिभ हामीले के गर्छ त्यही आधारमा म्याथ दिने आफूले।
त्यो तरिकाले गरेको छ। यो कति व्यावहारिक हुन्छ, यो चाहिँ सबै चिज पर्सिभेबलमा लान ठिक हो कि होइन। अनि यस्ता खालका यी जनरल मापदण्ड, जनरल स्ट्यान्डर्ड र अनि स्पेसिफिक स्ट्यान्डर्डहरू तोकेका क्या, सेक्टरल स्ट्यान्डर्डहरू होइन। यस्ता खालको आधारमा जस्तै हेर्नुहोस्, यातायात पूर्वाधारमा चाहिँ सडकको वर्गीकरण अनुसार तोकेको मापदण्ड पुरा हुने देखिन्छ त भनेर सोधे। हेर्नु त, राख्न त धेरै चिज राखे नि है, पूर्ण राखे कि राखेन, इन्डिकेटर चाहिँ यति धेरै छ है। अनि त्यति सबै राखिसकेपछि प्रायोरिटाइज गर्ने प्रोजेक्ट स्कोर चाहिँ कति आउँछ त हेर्नुहोस्, प्रोजेक्टको उपयुक्तता होइन, यो चाहिँ के अरे ऱ्याङ्किङ गर्छ यसले। ओके, अनि त्यसपछि एप्राइजलको लागि हेर्नुहोस्, प्रोजेक्ट एप्राइजलको लागि यसले अझ फर्दर डिटेलमा चाहिँ मापदण्ड दिएको छ क्या। उपयुक्त प्रविधिको चयन गरिएको छ छैन हेर्नुहोस्, यस्तो खालको रिजल्ट फ्रेमवर्कका कुराहरू गरेको छ। यहाँनिर हेर्नुहोस्, वर्क ब्रेकडाउन स्ट्रक्चर तयार पारिएको छ छैन भनेर सोधे। हामीले परिकल्पना त गरेका रहेछौँ नि वर्क ब्रेकडाउन स्ट्रक्चर गर्ने भनेर, सबै गरेको छ त। सुरक्षा सम्बन्धी मापदण्ड ओएसएचको कुराहरू हो यो है, यो के गरे। अनि हेर्नुहोस् आर्थिक तथा वित्तीय विश्लेषणमा अब यहाँ हेर्नुहोस् नेट प्रेजेन्ट भ्यालु, अनि इन्टरनल रेट अफ रिटर्न, अनि benefit cost ratio, social benefit cost ratio र सोसियल बेनिफिट कस्ट रेसियो त ठिक छ, पेब्याक पिरियड, यो सबै चाहिन्छ, यो सोसियल ठिक छ होइन। कहिले काहीँ के भन्छ बेनिफिट कस्टमा चाहिँ बेनिफिट नहुने, सोसियल बेनिफिट चाहिँ हुन सक्ने हुन्छ नि, त्यो ठिक छ। यो सबै छुट्टा छुट्टै चाहिँ सेलेक्ट उ गर्नु पर्दैन नि, एउटा गरेपछि पुगिहाल्छ नि, कुनको लागि के गर्ने भन्ने पो छुट्याउनु पऱ्यो त। हो, यस्ता खालका यी धेरै इन्डिकेटर भयो। फेरि अघि त बरु 4-5 वटा थियो, अब यो एकदमै धेरै भयो। हेर्नुहोस् एकदम, यो त मैले सेलेक्टिभ राखेको छु, तपाईँले त्यहाँ हेर्नुभयो भने अझ धेरै छ। अनि यो टु मेनी प्यारामिटर्स क्या, टु मेनी इन्डिकेटर्स क्या, धेरै इन्डिकेटर भयो भने कुन प्रायोरिटाइज हो भने कन्फ्युजन हुन्छ फेरि। अब हाम्रो मापदण्ड त्यस्तो खालको छ, आयोजना अङ्क निस्किन्छ यसबाट। अब यहाँ हेर्नुहोस् 70% चाहिँ तपाईँको उसले अब यो फन्डामेन्टल क्राइटेरियाहरूलाई दिएको छ, यो जुन जनरल भन्यौँ नि हामीले यो होइन, आधारभूत मापदण्डको हकमा। अनि सेक्टरललाई चाहिँ फेरि 30% दिएको छ, यसरी चाहिँ गर्ने भनेर भनेको छ। हेर्नुहोस् अर्को आयोजना रेडिनेसको लागि नि यसले फर्मुलाहरू डेभलप गरेको छ, विभिन्न इन्डिकेटरहरू छ। गर्न चाहिँ यसले धेरै कुराहरू दिएको छ, तर कन्फ्युजन अब गाइडलाइन भन्दा यसमा भयो, बढी इन्डिकेटरहरू राख्यो, अब प्र्याक्टिकेबल भयो कि भएन त, अब यहाँ चाहिँ प्र्याक्टिकल भएको देखिँदैन। हेर्नुहोस् है, खुद वर्तमान मूल्य कसरी निकाल्ने, अनि लागत विश्लेषण कसरी गर्ने, आइआरआर कसरी निकाल्ने, यी कुराहरू राखेको छ है। अनि यहाँ जलवायु प्रभाव तथा विपद जोखिम विश्लेषण गरेर त्यसमा 70% अङ्क प्राप्त गर्यो भने कार्यान्वयन योग्य मान्ने रे। हेर्नुहोस् त, अब यो फेरि इन्डिकेटर तपाईँले हेर्नुभयो भने त्यो डिटेलिङ यताउता गर्न अर्को चाहिँ 5 वर्ष लाग्छ क्या। भनेपछि हामीले यो परिकल्पना कसरी गरिरहेछौँ, साँच्चै सबै योजना त्यसरी गरेका छौँ कि छैनौँ त, यदि त्यो हो भने है। अर्को यो तपाईँलाई बजेट तर्जुमा दिग्दर्शनको चाहिँ यो कस्ता खालका कानुनहरू चाहिँ हामीले योजना सेलेक्सनको बेलामा युटिलाइज गर्छौँ भन्ने कुराहरू यहाँबाट लिन सक्नुहुन्छ है। यो तपाईँलाई एउटा इन्फर्मेसनको हिसाबले धेरै चिजमा जानु पर्दैन, विकास सहायता नीति भरौँ, अब सबै चाहिँ युज छैन फेरि यो बजेटको लागि सबैको लागि हो, प्रोजेक्टको लागि स्पेसिफिक हुने खालको सेलेक्ट गर्नु होला, कुन कुन चाहिँ तपाईँलाई उपयुक्त हुनसक्छ, सबै हुँदैन। अनि यहाँ के भनेको छ, विकास आयोजना कार्यक्रमहरू प्राथमिकताकरण कसरी गर्ने त, P1 P2हरू यस्तो भनेर भन्दाखेरि यसले क्राइटेरिया दिएछ, अनि तिनीहरूको अङ्कहरू यसरी दिने भनेको छ। ल तर अब गाइडलाइनले एउटा भन्ने, मापदण्डले अर्को भन्ने, बजेट तर्जुमा निर्देशनले अर्को भन्ने, अनि कुन चाहिँ हो त मेन, कुन चाहिँ एक्सेप्ट गर्ने? फेरि इन्डिकेटरको नि सब इन्डिकेटरहरू यति धेरै छन् है। ओके, अब हेर्नुहोस् हाम्रो मेन अब च्यालेन्जेसहरू के छ त, के भयो, आएको छ स्क्रिन? मेरोमा के भयो, अन्त स्क्रिन देखिएन मेरोमा। स्क्रिन आइरहेछ?
आछ सर, आछ हजुर, आछ हजुर।
ए मेरोमा आएन कि फेरि, किन कता चाहिँ क्लिक भएछ, आयो होला है नि तपाईँहरूलाई, अनि देखिएछ। ओके, अनि अब हेर्नुहोस् है, यो अब हाम्रा कस्ता खालका च्यालेन्जहरू छन् त अब प्रोजेक्ट प्लानिङमा।
यो सबै रुल्स एन्ड गाइडलाइन्सहरू यो फलो गर्न सकिन्छ त? यो कम्प्लाई गर्न सकिन्छ त? है, कम्प्लाई गर्नु नै च्यालेन्जेस छ। अनि यो एकदमै यसै काम गर्नको लागि एक्स्ट्रा छुट्टै क्यापेसिटी चाहिने भयो कि छुट्टै ट्रेनिङ दिएको दिए दिएको दिए दिएको दिए, यो कति चाहिँ सजिलो हुन्छ कम्प्लायन्स गराउनलाई? यहाँ एउटा मेजर क्वेसन हो है। अर्को चाहिँ तपाईँको अब यो डेभलपमेन्ट प्रब्लम आइडेन्टिफिकेसन त्यहाँ गर्ने त भनेको छ, कसरी गर्ने भनेर त्यसले क्लियर गरेन क्या। प्रोजेक्ट आइडेन्टिफिकेसन फेजमा त्यो चाहिँ अलि मिसिङ छ। त्यसको लागि स्टेक होल्डर एनालाइसिस गरेर त्यहाँबाट आइडेन्टिफाई गर्ने अथवा हिजोको पास्ट हिस्ट्रीहरू कहाँबाट चाहिँ एचिभ गर्ने भन्ने कुराहरू चाहिँ मिसिङ देखिन्छ। आइडिया जेनेरेसन कुरा चाहिँ राख्यो तर त्यति डिटेलिङ गरेन। यो त गाइडलाइन्स भएपछि डिटेलिङ पनि हुनुपर्छ। अनि missing prioritization for ongoing projects। अब अनगोइङ प्रोजेक्ट्समा चाहिँ कस्तो भन्दाखेरि तपाईँको प्रायोरिटाइज त गर्नु भने रिप्रायोरिटाइज त राख्यो होइन, तर रिप्रायोरिटाइज चाहिँ के कस्तो भन्दाखेरि रिसोर्स कन्ज्युम मोडेलको टाइपको भयो क्या। अब फर्स्ट इयरमा सकिने, सेकेन्ड इयरमा कस्तोलाई मान्ने त? अब त्यो कुराहरू अझ फर्दर क्लियरिफाई गरेन यसले होइन। अनि कस्ट लिमिट है, हाम्रो कस्ट लिमिट कति छ त? यो भनौँ न प्रोजेक्टको लागि चाहिँ सेलेक्ट गर्नलाई चाहिँ कस्ट लिमिटहरू हामीले तोकिदिने हो कि, त्यो कुराहरू छैन। अनि त्यसपछि गएर यो राष्ट्रिय योजना आयोगले नै यो सबै प्रोसेस र डिसिजनहरूको लागि सबै चाहिँ प्रोसेस फलो गर्न सक्छ त, बेयर गर्न सक्छ त, उसको स्टाफले चाहिँ भ्याउँछ त? यो अर्को मेजर क्वेसन हो है। त्यो लेभलमा बसेर उसले मात्र गर्नु। अर्को मिनिस्ट्री अफ फाइनेन्स टार्गेटमा फिक्स हुने हो कि यो यति डिटेलिङमा जाने हो त? फेरि अर्थ मन्त्रालय त्यति धेरै डिटेलिङमा अर्थ मन्त्रालय जानु उपयुक्त हुन्छ कि हुँदैन? अर्को इन्स्टिट्युसनल स्ट्रेन्थ, क्यापेसिटी, रिसोर्स सबैको लागि चाहिँ कति चाहिन्छ, कति एभाइलेबल छ, अनि त्यो क्यापेसिटी के अरे फुल छ कि छैन है। अनि प्रोसेसै लङ प्रोसेस भयो, अलिक सर्ट गर्न सकिन्थ्यो कि, रिजल्ट ओरिएन्टेड मेकानिजम डेभलप गर्नुपर्ने हो होइन। यस्ता खालका too many tools of prioritization, धेरै प्रायोरिटाइजका टुल्सहरू आछन् त्यहाँनिर हेर्ने हो भने तपाईँले त्यो भित्र गएर हेर्नुहोस् एकदमै। अनि एक आपसमा हेर्नुहोस्, प्रोजेक्ट ब्याङ्क गाइडलाइनको एउटा प्रायोरिटाइज, आयोजना प्राथमिक गरेर अर्को, बजेट तर्जुमा दिग्दर्शनको अर्को, छुट्टा छुट्टै छ। अनि कुन चाहिँलाई अगाडि लिएर जाने त होइन। Contradiction between national project bank guidelines and project prioritization। यो कन्ट्राडिक्सन चाहिँ कस्तो छ भन्दा ऱ्याङ्किङ म्याट्रिक्सहरू चाहिँ प्रयोग गरिरहेको छ त्यो प्रोजेक्ट प्रायोरिटाइजेसनले, उसले चाहिँ एभरेजिङ गरिरहेको छ आयोजना मापदण्डले होइन। अनि too many indicators within tools, एउटै टुल्सभित्र पनि यति धेरै इन्डिकेटर छ कि अब त्यो चाहिँ सागरमा हराए जस्तो हुने भयो क्या। अनि त्यो मोर इन्डिकेटर एज कन्ट्रिब्युसन के, अब कन्ट्रिब्युसन भनेको छ कि त्यो योगदान कति दिन्छ त भनेको छ, त्यो मेजर कसरी गर्ने त फेरि पर्सिभेबल मात्रै राखिदिएको छ। अनि पर्सिभेबलमा यति धेरै, अनि त्यो लागेको आधारमा चाहिँ दिँदा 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 सबै लागेको आधारमा दियो भने त्यसले आउटपुट कति दिन्छ त? अनि क्वान्टिफाएबल होइन भने त त्यसो होलिस्टिकमा एकचोटि सोच्ने हो कि। अनि priority of many means no priority भन्छ क्या। धेरै कुरा एकैचोटि प्रायोरिटाइज गर्नु भनेको कुनै पनि प्रायोरिटाइज नगर्नु सरह अरे है। अर्को चाहिँ एनड्याक एमड्याकहरूले त बारम्बार त्यो मिटिङहरू गरेर चाहिँ प्रब्लमहरू सल्भ गर्न खोजिरहेको हुन्छ, त्यो कुराहरूलाई लिङ्केज कहाँनिर गर्यो त यसले? यो प्रब्लम त्यो अघि भने नि प्रब्लम आइडेन्टिफिकेसन एनड्याक एमड्याकलाई जोड्न सकेको छैन क्या है। अनि प्रब्लम डायग्नोसिस मेकानिजम चाहिँ क्लियरली दिएन, अनि सल्भिङ वे फरवर्डहरू चाहिँ छैन, मिसिङ छ। मेन समस्या अहिले त भनेको योजना कार्यान्वयनमा समस्या छ है, कसरी अगाडि बढाउने भन्ने समस्या छ क्या। यो समस्या समाधान चाहिँ यसले अझ दिन सकिरहेको छैन। नयाँ चिजको लागि यसले अलिकति बाटो दिन खोज्यो, त्यो उपयुक्त हुन्छ हुन्न, त्यसको एनालाइसिस गर्न रिसर्च एन्ड डेभलपमेन्ट कहिले हुन्छ होइन। तर यो चाहिँ के अरे पुरानोको बाट हिस्ट्री, पास्ट हिस्ट्री लिएर अनि सिक्ने चाहिँ लर्निङ बाई डुइङ भन्छ, त्यो चाहिँ यसले गरेन। अर्को स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर म्यानुअलहरू नै छैन क्या। यो सबै कुराहरू चाहिँ ऐन नियमावलीमा गाइडलाइनमा त आयो, तर step by step follow due process के हो त? ड्यु प्रोसेस क्लियरली आउने म्यानुअलहरू चाहिँ क्लियरली चाहियो ह्यान्डी अपरेसनको लागि चाहिँ, त्यो मिसिङ छ है। अनि हेर्नुहोस्, प्रोजेक्ट र अर्गनाइजेसन अब्जेक्टिभमा चाहिँ ठ्याक्कै मिट भयो कि भएन त? सर्टन उसमा चाहिँ वेटेज राखिदियो, त्यो 10% वेटेज राख्यो, त्यो घटेर 75 कटेपछि P1 हुन्छ। त्यो P1मा त्यो 10% अब्जेक्टिभ अर्गनाइजेसन अब्जेक्टिभमा मिट भएको छैन भने 10% घट्ने भन्नेवालाले के अर्थ राख्यो त? केही नै अर्थ राखेन नि। हेर्नुहोस् त, एकदमै ड्रब्याक्स हो नि यो। भनेपछि यो त इनिसियल इलिजिबिलिटी क्राइटेरिया हुनुपर्छ क्या। यो छैन भने सिधै अगाडि जाँदै जाँदैन प्रोजेक्ट, त्यस्तो क्राइटेरियामा हुनुपर्छ क्या। यो चाहिँ यस नो गरेर त्यहाँबाट नो भनेपछि रिजेक्ट भन्नेमा जानुपर्छ त्यो चिज। अब एनपिभी पनि गर भन्छ, भिसी रेसियो पनि गर भन्छ, आइआरआर पनि गर भन्छ एकैचोटि।
यो तिनवटा किन चाहियो? कुन बेला एनपिभी गर्ने, कुन बेला बिसी रेसियो गर्ने, कुन बेला आइआर। अब बेनिफिट खोज्या हो भने आइआरआरमा हामी फोकस हुन्छौँ होला, एनपिभीमा फोकस हुन्छौँ होला, होइन? तर बेनिफिट भन्दा पनि मोरलेस इकोनोमिकल खोज्यो भने बिसी रेसियोमा फोकस हुन्छ होला। यसको चाहिँ कन्सर्न त्यति नै हो भने त्यो अनुसारको चाहिँ कस्तो प्रोजेक्टमा चाहिँ कुन लिने भनेर हेर्न पर्ने। यो पर्सिभेबल बनाउनु खोज्या न हो। अब मेजर क्वेसन के त भन्दाखेरि कसले हो राइट प्रोजेक्ट सेलेक्ट गर्ने? लाइन मिनिस्ट्रीले हो कि एनपिसीले हो कि एमएफले हो कि संसदहरूले हो? यसको एन्सर चाहिँ एकदमै जटिल छ, यसबाट आइडेन्टिफाई हुन सक्दैन। र यदि मैले रिकमेन्ड गर्नु पऱ्यो भने लाइन मिनिस्ट्रीले बाहेक अर्कोले प्रोजेक्ट लेभलको चाहिँ आइडेन्टिफिकेसन गर्न सक्दैन। एनपिसीले प्रोजेक्ट लेभलको आइडेन्टिफिकेसन गर्ने होइन, प्रोजेक्टको इन्टरभेन्सन चाहिँ अब्जेक्टिभमा मिट कसरी हुन्छ भन्नेमा मात्रै चाहिँ एनपिसीले फोकस गर्नुपर्छ। लाइन मिनिस्ट्रीले चाहिँ प्रोजेक्ट फोकस गर्नुपर्छ, प्रोजेक्टको इन्टरभेन्सन हेर्ने हो है। अनि मिनिस्ट्री अफ फाइनेन्सले त स्ट्राटेजिकल इन्टरभेन्सनको लागि चाहिँ रिसोर्सको एलोकेट गर्ने हो, त्यसरी जाने हो नि त। अब यो चिज चाहिँ हाम्रोमा छैन, एकअर्काको चाहिँ कार्यक्षेत्रमा हस्तक्षेप। त्यो वर्क ब्रेकडाउन स्ट्रक्चर भन्छौँ नि, डेलिभरेबल, त्यो डेलिभरेबल आइडेन्टिफाई गरेर त्यही अनुसार चाहिँ ब्रेकडाउन गरिदिनुपर्छ र त्यो अनुसार रोल्स एन्ड रेस्पोन्सिबिलिटी क्लियर गरिदिनुपर्छ। हाम्रो मिसिङ नै त्यहाँनिर छ क्या। अनि पोर स्कोप छ क्या। अब स्कोपै क्लियर गरे छैन, अघि नै हेर्नु नि तपाईँले, स्कोप छँदै छैन। स्कोप राम्रो छैन भने त्यो नो भनेर जिरो आउला, त जिरो आए पनि प्रोजेक्ट प्रायोरिटाइज P1मा आइदिन सक्छ। यस्तो खालको नि स्ट्यान्डर्ड हुन्छ त, हो कि होइन? हो, यहाँनिर धेरै क्वेसनहरू, पुवर प्रिपेरेसन, फेरि एकदमै यो डकुमेन्ट बनाउँदैखेरि पनि तयारी राम्रो भएको छैन है। अनरियलिस्टिक एक्सपेक्टेसन, फेरि सबै चिज खोजेको छ, यति धेरै चिज खोजेको छ नि, सबै चिज राम्रो होस् भनेर खोजेको छ, सबै चिज राम्रो त हुनै हुँदैन नि। Best always kills the good भन्छ क्या, अमेरिकन एउटा फिलोसफी हो होइन। Try to do best always kills the good भन्छ। त्यो भनेको चाहिँ के भन्दा कहिलेकाहीँ बेस्ट गर्न खोज्यौँ भने, सबै चिज राम्रो गर्न खोज्यौँ भने काम अगाडि बढ्दैन। त्यसले गर्दाखेरि कमसेकम गुड हुन सक्ने सिनेरियो छ भने त्यो पनि हुन पाउँदैन अरे क्या। हेर्नु त, अनरियलिस्टिक एक्सपेक्टेसन छ। त्यही भएर lack of resource and capacity, हाम्रो फेरि यही काम गर्नको लागि क्यापेसिटी नै छैन नि। एनपिसीमा त्यत्रो मेन पावर, त्यत्रो ऊ छ त, सबै मन्त्रालयमा त्यत्रो टिम, मातहतको कार्यालयले समेत जज गरेको चिजलाई एनपिसीको सानो एउटा टिमले भ्याउँछ त, उसलाई सपोर्ट कसले गर्ने त? यसले त बढी त एनपिसीलाई चाहिँ जिम्मा दियो नि त, अनि मिनिस्ट्री अफ फाइनेन्सलाई जिम्मा दियो नि त, भनेपछि त्यो पोसिबलै छ कि छैन? अनि ल्याक अफ प्रोजेक्ट म्यानेजमेन्ट, हाम्रो फेरि मेन फिल्ड लेभल प्रब्लम छ, त्यसको सोल्युसन चाहिँ खोजेको छैन है। अनि personal interest and national interest, यही हो। अब यो सबै कुरा गर्ने लास्टमा के त भन्दाखेरि आफ्नो अनुकूलको बनाउनलाई अनि पर्सनल इन्ट्रेस्टलाई हाबी गराएर नेसनल इन्ट्रेस्ट सो अफ गरेर प्रोजेक्टमा अगाडि ल्याउन मिल्ने भयो क्या। अब यताबाट यता म्यानिपुलेट गरेर जे पनि गर्न मिल्ने भयो, यो स्टे भयो क्या। त्यो भएर नेसनल इन्ट्रेस्ट हाबी हुनुपर्छ। अनि पोलिटिकल र एडमिनिस्ट्रेसन डिचोटोमी छ क्या, हेर्नुहोस् है। यो बिचको चाहिँ द्वन्द्व कसले हो त डिसिजन गर्ने त? योजना सेलेक्सन कसले हो? अहिले त उत्तरदायित्व ऐनले स्पष्ट राजनीतिक जनप्रतिनिधिको हो भनेर स्पष्ट गरिदिइसक्यो। पहिला चाहिँ त्यो क्लियर थिएन है, यो 2000 यो चाहिँ वित्तीय उत्तरदायित्व ऐनभन्दा अगाडि त्यो क्लियर थिएन। Inability to move beyond individual and personality conflict हो, यो सबभन्दा हाम्रो प्रब्लम चाहिँ आफ्नो स्वार्थ, आफ्नो चाहिँ उसमा लड्ने, नेसनल लेभलको चाहिँ नसोच्ने है, त्योभन्दा माथि गएर हेर्न नसक्ने क्या हाम्रो। अब यसको वे फरवर्ड के हुन्छ? धेरै अब अघिकै कुराहरूको वे फरवर्ड खोज्ने हो। अब के एकदम मेजर तपाईँले फेरि हरेक चिजको एन्सर यति मात्रै हुँदैन है। तपाईँको प्रोजेक्टमा प्रोजेक्ट प्लानिङका चाहिँ इस्युजहरू, वे फरवर्डहरू खोज्यो भने तपाईँले प्रोजेक्ट प्लानिङको यी कुराहरू गर्दै गर्दाखेरि अरू पनि कन्ट्र्याक्ट म्यानेजमेन्ट, प्रोक्युरमेन्ट म्यानेजमेन्टका कुराहरूसँग रिलेटेड भएर त्योसँग त्यसका समस्याहरूलाई पनि आजै सोचेर त्यसको सोल्युसनमा एन्सर लेख्नुपर्छ तपाईँले। त्यही भएर यति मात्रै एन्सर हुँदैन फेरि, यो चाहिँ यति मात्रै तपाईँले लेख्नु it is फुल भनेर सोच्नुभयो भने तपाईँ चुक्नुहुन्छ। गुड प्रोजेक्ट चार्टर हुनु पऱ्यो, के के गर्ने भन्ने कुरा क्लियर हुनुपर्छ क्या, गुड स्कोपिङ भन्छ होइन, त्यो चिज गर्नु पऱ्यो। अनि प्रोजेक्ट म्यानेजमेन्ट स्ट्रङ हुनु पऱ्यो। अब यो रोल्स एन्ड रेस्पोन्सिबिलिटी क्लियर गरिदिनु पऱ्यो र उनीहरूको क्षमता बढाइदिनु पऱ्यो है। Right mix of team player, right man, right time, right place, right duration. अझ एउटा चौथो कुरा एड गर्नु होला, राइट टाइम राइट प्लेस होइन, अनि के अरे होइन, right man, right time, right place भयो नि। राइट टाइममा त लाने हो हाम्रो, त्यो चाहिँ भयो, तर समस्या के भइदियो भन्दा ड्युरेसन चाहिँ उसले पाएन क्या, कति टाइमदेखि कति भन्ने कुरा पनि चाहिने भयो, त्यो राइट ड्युरेसन पनि राख्नुपर्ने भइसक्यो अब चाहिँ। राइट मिक्सअप टिम प्लेयरमा गुड डिसिजन मेकिङ स्ट्रक्चर चाहियो है। अब यो उसबाट चाहिँ कम्प्युटर एडेड चाहिँ टुल्सहरू युज गरेर हुन्छ के गरेर, गुड कम्युनिकेसन यो त चाहिन्न नि, होइन। अनि त्यसपछि team members are working towards common goal भन्ने हुनु पऱ्यो। सबैको उद्देश्य के हो भने अन्तिम उद्देश्य हासिल गर्ने हो, होइन। अनि प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू युज गर्नु पऱ्यो, डाटा म्यानेजमेन्ट सिस्टम हुनु पऱ्यो एभ्री फेजमा, रिसर्च एन्ड डेभलपमेन्ट त हुनै पऱ्यो, लर्निङ एटिच्युड। यो जापानिज वर्ड काइजेन भन्छ। जापानिजले के भन्छ भन्दाखेरि नि, हरेक चिज हामीले सोच्यौँ अघि भने जस्तै होइन, best is the killer of good भने जस्तै काइजेनले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको धेरै इम्प्रुभमेन्ट खोज्ने होइन, थोरै इम्प्रुभमेन्ट गर, कन्टिन्युस इम्प्रुभमेन्ट गर, प्रोग्रेसिभ हुन्छ, राम्रो हुन्छ भन्छ क्या। त्यो लर्निङ एटिच्युड पनि हो क्या त्यो काइजेन। ओके, अब यसो भनेर त तपाईँलाई यहाँनिर अब यो प्राथमिकता, राष्ट्रिय प्राथमिकता प्राप्त योजना कसरी चाहिँ उ गर्ने भनेर पनि दिएको छ। यो चिज नै यसो सर रिफरेन्सको रूपमा हेर्नुहोस्। हाम्रा यी मापदण्ड धेरै छन्, सेलेक्टिभ छन्। यहाँनिर हेर्नुहोस्, P1 P2 PO कस्तो गर्ने के गर्ने यी कुराहरू राखेको छ। अर्को आयोजनाको वर्गीकरणको आधार मापदण्ड सङ्घ प्रदेश स्थान तहमा कुन कुन हो भन्ने कुराहरू यसले तोकेको छ है। यहाँ पनि तपाईँहरूले रिफरेन्सको रूपमा हेर्न सक्नुहुन्छ है। कतिपय साथीहरूले हेर्नुभयो होला। यहाँनिर हेर्नुहोस्, पहिलो दोस्रो प्राथमिकताको आयोजना कुन हो, रूपान्तरणकारी आयोजना कुन हो, राष्ट्रिय प्राथमिकता आयोजना कुन हो, यति धेरै छ नि। अब यसमा प्राथमिकता कसरी त हो, यसमा चाहिँ स्ट्यान्डर्ड तोक्नुपर्ने चाहिँ यहाँनिर यिनीहरूको ऱ्याङ्किङ गर्ने कुनै वे फरवर्ड हुनुपर्ने हो कि होइन। अनि आयोजना निर्माण सम्पन्न गर्ने समय अवधि एकदम स्पष्ट तोकेको छ। सानालाई 3 वर्ष बढीमा होइन, मध्यमलाई चाहिँ 6 वर्षभित्र, अनि राष्ट्रिय गौरवका आयोजनालाई बढीमा 10 वर्षभित्र। भनेपछि हाम्रो प्लान चाहिँ 10 वर्षको चाहिँ कम्तीमा हुने रहेछ। यसले चाहिँ सोचेको अनुसार त त्यो देखियो नि त। प्लान छ, पिरियडिक प्लान छ, 5 वर्ष छ भनेपछि सेक्टरल प्लान, सिस्टमेटिक प्लानहरूले त्यता लिएर जानुपर्ने हुन्छ। निर्देशक समितिको व्यवस्था गरेको छ। यो तपाईँको संयन्त्र त तपाईँले को छ भन्ने चाहिँदैन। एउटा आयोजना वर्गीकरणको लागि आवश्यक नीतिगत समन्वयको लागि निर्देशक समितिको व्यवस्था गरेको छ। भनेपछि हाम्रो आयोजना वर्गीकरणमा अलिक समस्या छ नि, कुन आयोजना कसले गर्ने। अनि यो चाहिँ बजेट आउँदा बित्तिकै आयोजना चाहिँ प्रदेशले स्थान तहको कार्यक्षेत्रमा भएका आयोजना सङ्घले छनौट गर्यो, अनि स्थान तहको कार्यक्षेत्रमा भएका आयोजना प्रदेशले छनौट गर्यो भनेर नि हो। त्यसको चाहिँ सोल्युसन के हो त? त्यो छनौटको चाहिँ वास्तवमा ठिक हो कि होइन? अनि यो निर्देशक समिति हेरेर बस्नु मिल्छ, नीतिगत समन्वय गर्ने होइन। अनि उसले चाहिँ टाइमली चाहिँ हेरेर जज गर्नु पऱ्यो क्या। अब यही चिज हामी गरेर आएनौँ क्या, संयन्त्र बनाइदिन्छौँ, एक्टिभ बनाइदिनु। तपाईँको एन नियममा पनि त्यो कुराको एन्सर हुन्छ। तपाईँ एनमा पनि कुनै एन नियमभित्र संयन्त्र छ नि, संयन्त्र कति प्रोएक्टिभ बनायो त्यो चाहिँ मेजर कुरा हो क्या। हेर्नुहोस् है, कम्तीमा 2 पटक वर्षमा बस्नुपर्ने रे, बस्यो त, अनि यसले के दियो त आउटपुट कहाँ छ त? हेर्नु त, ऊ त्यहाँनिरबाट तपाईँले सोच्ने। यी चाहिँ अब एकदमै यहाँ कति प्र्याक्टिकल छन् कति अनप्र्याक्टिकल छन् सोच्नुहोस्। यहाँ मैले सडकको हेरेको यति अनप्र्याक्टिकल लाग्छ, चौडाइका आधारमा चाहिँ आयोजना वर्गीकरण गरेको छ। अब यो कतिको पोसिबल छ? यसले सोचेको चाहिँ यो 11 मिटरसम्मका चौडाइका सडक भनेको चाहिँ यो राइट अफ वेलाई भने आउनुपर्छ है। तर यहाँ राइट अफ वे लेखेन भने राइट अफ वे बुझिँदैन नि, सडकको केसमा स्पष्ट नै बुझिन्न, किनभने राइट अफ वे भनेको त अधिकार क्षेत्र मात्रै हो, सडक चौडाइ भनेको त्यसलाई काउन्टै हुँदैन, त्यो फर्मेसन विड्थ सम्म चाहिँ जाने हो। अनि त्यसरी जाँदाखेरि त यो चाहिँ मिल्दै मिल्दैन। यस्ता इम्प्र्याक्टिकल टाइपका कसरी चाहिँ राखेका छन्, यसको टाइमली चाहिँ करेक्सन गर्नु पऱ्यो नि त, यो चिजहरू गरे छैन। योहरू छन्, सङ्घले कस्ता आयोजना सञ्चालन गर्ने, यो भेग छ फेरि, यो भेग भएपछि यसको डिटेलिङ नभएपछि आयोजना वर्गीकरण भनेको छ, क्षेत्र वर्गीकरण भयो क्या फेरि, हेर्नु त। अनि एउटा बजेटको हिसाबले यो चाहिँ राम्रो ल्याएको आयोजनाको मापदण्ड, एटलिस्ट योसम्मको आयोजना चाहिँ यसले गर्ने भने यो चाहिँ ठिक हो, तर यो रियलिस्टिक चाहिँ होइन। किन? उसको कार्यक्षेत्रमा परेका योजनाको आधारमा हो नि त। त्यसो भए संविधानले किन कार्यक्षेत्र छुट्याइदियो त नि त? अनि सङ्घले कुन प्रदेशले साझा अधिकारमा भएकाहरूको हकमा चाहिँ यो गर्नुपर्छ क्या। त्यही भएर साझा अधिकारको लागि यसले राख्यो एक्ज्याक्टली। अब हामीले के गर्यौँ, सिङ्गल अधिकार भएका पनि इन्टरफेयर गर्यो भनिसकेपछि त्यो नेरो क्रस भइरहेछ कि यो अलिक मिलिरहेको छैन। अनि फेरि साझा अधिकारहरू पनि कति कम्प्लिकेटेड छ नि, तपाईँले हेर्नुभयो भने यो सक्यो। अब यो अख्तियारले 22 के अरे बुँदे दिएको थियो, त्यसमा मेजरी आयोजना ब्याङ्कको स्थापना गर भनेको छ होइन, यस्ता खालका इन्टरलिङ्क गर भन्छ आयोजना एमटिएफ यिनीहरू यिनीहरूबिच अन्तराबद्धता। अनि भाइबल देखिएका भनेको त्यही त हो नि, अघिको स्टडी गरेर चाहिँ भाइबल देखिएका योजना छनौट गर्नु भनेको छ। सुझाव त सबैले दिइराखेको छ, मलेपले पनि यस्तै खालका सुझावहरू दिन्छ, सतर्कताले पनि यस्तै खालका सुझावहरू दिएको छ। इभन सार्वजनिक खरिद अनुदान कार्यालयले पनि केही सुझावहरू यस्ता प्रकृतिका दिएका छन्, तपाईँले हेर्नुभयो भने। अनि डोनरहरूको चाहिँ पोजिटिभ के अरे रिपोर्ट हेऱ्यो भने त्यो यस्तै खालका सुझावहरू आउँछ होइन। यो पूर्व तयारी यसरी गर्नु र आयोजना ब्याङ्कमा चाहिँ राखेर मात्रै अगाडि बढ्नु होइन, प्रक्रियाभन्दा बाहिरबाट आयोजना सेलेक्सन नगर्नु, विधायकी स्वीकृति बाहेकका आयोजना नलिनु, हरेक चरणमा प्रशासनिक राजनीतिक नेतृत्वले सामूहिक जिम्मेवारी जवाफदेहिता कायम गर्नु हुनेछ, स्रोतको सुनिश्चितता भए पश्चात मात्र खरिद कार्य अगाडि बढाउनु, आयोजनाको दोहोरोपना हुन नदिनु, यी सबै कुराहरू बोलेको छ, तपाईँले हेर्नुहोस्। अब नीति अनुसन्धान प्रतिष्ठानले एउटा चाहिँ योजना अनुसार विकास खर्च हुन सकेन भनेको एक किसिमले आयोजनाहरू कार्यान्वयन हुन सकेन भन्ने नै हो, होइन? पूर्वाधारका आयोजनाहरू हो, त्यसको चाहिँ कारणहरू के हुनु भने राम्रो चाहिँ 8वटा पोइन्ट निकालेको छ है। यो तपाईँहरूलाई राम्रो रेफरेन्स हुनसक्छ। सङ्घीयता अनुरूपको बजेट र खर्च प्रणालीको संरचना यही त हो नि, कमी भयो नि त, होइन? अन्तर मन्त्रालय अन्तर निकायको समन्वय नै छैन, उही सङ्घकै निकायहरू बिचमा पनि एउटै योजनामा चाहिँ ओभरल्याप छ, होइन? भनेको एकै ठाउँमा गएर काम गर्न गइरहन्, त्यो समस्या छ। परियोजना छनौट र बजेट विनियोजन पद्धतिमै समस्या छ। हेर्नुहोस्, योजना निर्माणसँगै खरिद योजनाको तयारी नहुनु, बजेट कार्यान्वयन पूर्व तयारी नपाउनु, यो हाम्रो समस्या छ। मानव संसाधन ठेकेदार कम्पनीको क्षमता अभिवृद्धि गर्नेतर्फ पर्याप्त ध्यान नआएन है। यो तपाईँहरूलाई कर्मचारीको सर। अनि यो लास्टको पनि राम्रो छ है। ठेक्कापट्टामा समस्या त छन्, त्यो समस्यामा ठेक्का तोड्न सक्ने कार्यविधि र नियमावलीहरू नहुनु, यो राम्रो एन्सर आएको हेर्नुहोस्। विधि चाहिन्छ क्या हरेक चिज गर्नलाई। कुनै एउटा चाहिँ दादावाला कार्यालय प्रमुख आएर चाहिँ काम गर्ने, एकदम कमजोरवाला आएर काम नगर्ने सिनारीको चाहिँ हाम्रो व्यवस्था भयो क्या। तर त्यो होइन नि, विधिले काम गर्ने बनाउनुपर्छ। दादा आओस् कमजोर आओस्, मान्छे एकदमै चाहिँ ज्याङ्गो खालको आउने भन्न खोजे होइन नि। मान्छे जस्तो सुकै होस्, विधिले ठ्याक्कै देखाओस् न, उसलाई विधिमा राखेर। हामी कर्मचारी अफिसमा हाम्रो अधिकार भनेको लेखाइमा मात्रै हो, हामी देखाइमा होइन अधिकार। तर हाम्रो कार्य पद्धति कस्तो छ देखाइमा छ। यसो हेर्दा डरलाग्दो छ, अलि टाठेरी बोल्छ, उसको बोलीचाली त्यस्तो छ भने उसले भनेको सुन्ने साधारण छ, नसुन्ने छ, तर त्यो होइन नि। राइटअपमा, राइटअप केले यस्तै कार्यविधि र नियमावलीहरूले गर्ने हो। यही कुरा हो, तपाईँले लेख्ने पनि एन्सर त्यही हो। विधि थितिमा बसेर काम गर्नुपर्छ। विधिको शासन हामीले खोज्या हो, हामीले कुनै चाहिँ अपियरेन्सको चाहिँ शासन खोज्या होइन। ओके, ल हेर्नुहोस्, यस्ता खालको समस्या छन्। अहिले सरकारले ल्याएका 11,000 नक्कली आयोजना, पछाडिकोले अगाडिकोलाई नक्कली आयोजना भन्ला, अगाडिकोले पछाडिकोलाई नक्कली आयोजना। अब यो नक्कली आयोजना भन्दै गर्दा यो ठिक हो कि होइन त? त्यसो कुन कसीमा नक्कली आयोजना त? अब त्यही अघिका कसीमा, त्यसमा अघिको कसीमा सबै आयोजनालाई चेक जाँच गर्नतिर सुरु गर्नु पर्यो। यसले चाहिँ त्यो माग गर्छ। ओके, यो चाहिँ बिना अध्ययन 11, यो चाहिँ एकदम हो है, बिना अध्ययन चाहिँ 11,000 आयोजना थपिए, यो चाहिँ दुर्भाग्य भयो हो। यो एन्सर चाहिँ एकदम ठिक छ, बिना अध्ययन 11,000 थपियो। अब यो बिना अध्ययन थपिएपछि नक्कली योजना त भइगयो नि, होइन? हाम्रो प्रोसेसभन्दा बाहिरबाट आएपछि भनेपछि यो पद्धति चाहिँ हामीले सुधार्नु पऱ्यो क्या। अब हिजो के भयो होइन क्या, भोलि के गर्ने हो अब चाहिँ, किनभने हिजो त सुध्रिँदैन नि, अब भोलि चाहिँ हामी सुधार्ने हो। योजना बिनाको हच्चुवा विकास हुन्छ, योजनै भएन भने विकास पनि हच्चुवामा जाने हो। केही न केही त भइहाल्छ नि, पैसा लगानी गरेपछि केही न केही हुन्छ, मेसिन हिँड्छ, बाटो खन्छ, बाटो पिच हुन्छ भनौँ न, अरू संरचना बन्छ, बाटो गएपछि अरू चाहिँ विकास हुन थाल्छ, त्यो आफै हुन्छ नि। आवश्यक तयारी बिना आयोजना छनौट गरिनुहुन्न, मन्त्रीहरू नै त्यही भन्नुहुन्छ। ल हेर्नुहोस्, अब यो भनिरहँदा हामीले गऱ्यौँ गरेनौँ, फेरि हच्चुवा र पहुँचका भरमा योजना छनौटको आरोप। यस्तो सिनारियो किन डेभलप भइरहेछ भन्दा हाम्रो कार्यविधि चाहिँ प्रष्ट पनि नहुनु, एकदम गन्जागोल टाइपको हुनु, पूर्व तयारी बिनाका राष्ट्रिय योजना चाहिँ घोषणा गर्दा कार्यान्वयन मोडालिटी स्पष्ट भएन। हेर्नुहोस्, यी राष्ट्रिय गौरवकै योजना घोषणा गर्दाखेरि यो समस्या छ। बिना तयारीका शिलान्यास गर्ने राजनीतिक नेतृत्वको होडबाजीले आयोजनाहरू अल्पत्र, शिलान्यास गर्न फोकस छ हेर्नुहोस्, होइन? भनिसकेपछि यो कुरा चाहिँ तपाईँहरूलाई लगभग प्रोजेक्ट प्लानिङको बेसमा बसेर चाहिँ सोच्नुहोस् र यसको अनुसार चाहिँ वे फरवर्डहरूलाई चाहिँ तपाईँले माइन्डमा राख्नुहोस्। धेरै कुराहरू जानिराख्नु पर्दैन, लगभग थाहा भएकै कुरा हो नि, तर थाहा भएको कुरालाई फर्मुलेट मात्रै गर्ने। ओके, ल अब यसपछि हामी तपाईँको यो अलिक त अब एउटा मलाई कतिपय साथीहरूले अब सिलेबस अनुसार कहाँ पढि पनि सक्नुभयो होला, यो डेभलपमेन्ट प्लानिङ भन्ने छ कि 4.1मा, हेर्नुहोस् है, यो 4.1को डेभलपमेन्ट प्लानिङ र 1.1को प्रोजेक्ट प्लानिङमा फरक के छ? ल साथीहरू क्वेसन त आएन होइन, केही छैन। ओके, यो सेम हो कि डिफ्रेन्ट हो? यो माथिको प्रोजेक्ट प्लानिङ र यसको चाहिँ के छ फरक? अब यो चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि डेभलपमेन्ट प्लानिङ ओभरअल चाहिँ कन्ट्रीको डेभलपमेन्टसँग चाहिँ जोडिने भयो होइन, यसले मल्टी एस्पेक्ट मल्टी डाइमेन्सनल एस्पेक्टलाई समाउँछ। प्रोजेक्ट भनेको स्पेसिफिक त्यसको भित्रको भनेको चाहिँ हामीले भन्थ्यौँ नि वर्क ब्रेकडाउन स्ट्रक्चरमा डेलिभरेबल युनिट चाहिँ डेभलपमेन्ट प्लानिङ हो, डेलिभरेबल युनिट जसले चाहिँ अब्जेक्टिभ मिट गराउँछ होइन।
होइन? इम्प्लिमेन्टेसन युनिट जुन टास्क वर्क प्याकेज भन्थ्यौँ नि, त्यो वर्क प्याकेजहरू चाहिँ प्रोजेक्ट हुनुभयो त्यहाँनिर। अब सब टास्कहरू चाहिँ प्रोजेक्टभित्र पनि सब प्रोजेक्टहरू हुने भयो। अनि त्यसको पनि चाहिँ सब टास्कहरू भनेको चाहिँ त्यो भित्रको एक्टिभिटिज फर्दर डिटेलिङ हुने भयो। त्यसरी आउने भयो भने चाहिँ होलिस्टिक पिक्चरमा चाहिँ तपाईँ आउनु पऱ्यो। तपाईँ प्रोजेक्ट प्लानिङको कुरा गर्दै गर्दा, तर they are not independent, they are interdependent। फेरि डेभलपमेन्ट प्लानिङभित्र प्रोजेक्ट आउँछ, प्रोजेक्टको प्लानिङमा डेभलपमेन्ट प्लानिङको कन्सेप्ट छिर्नुपर्छ। त्यही भएर यो दुईवटा जोडिन्छ, इन्टरलिङ्केज छ। तपाईँले 4.1लाई छुट्टै नहेर्नुहोस्, क्वेसन छुट्टै आउन सक्छ, तर तपाईँको एन्सर चाहिँ कनेक्टेड गरेर दिनुपर्छ। लेख्न डेभलपमेन्ट प्लानिङकै लेख्नुहोस्, तर प्रोजेक्ट प्लानिङलाई पनि चाहिँ ध्यानमा लिनु पऱ्यो। यसले गाइड गर्नु पऱ्यो क्या, कस्ता प्रोजेक्ट सेलेक्सन हुने भन्ने त यसले सोच्नु पऱ्यो। त्यो भएर त्यो हिसाबले सोच्नुहोस्। डेभलपमेन्ट प्लानिङ भनेको के त? अब यो ओभरअल चाहिँ डेभलपमेन्टको लागि हामीले सोच्छौँ भनेपछि डेभलपमेन्ट प्लान, विकास योजनाहरू बनाउने होइन, हाम्रा चाहिँ उद्देश्यहरू हुन्छन्, हाम्रो टार्गेट हुन्छ, त्यो पोलिसिजहरू हुन्छ, त्यो पोलिसिजहरू मिट गर्ने गरेर यो चाहिँ विकास योजना बनाउने हो, डेभलपमेन्ट प्लान। त्यही नै हो नि। भनेको अघिको प्रोजेक्टको प्रोजेक्ट बनाउने थियो, यो चाहिँ डेभलपमेन्ट प्लान बनाउने, यो प्लान बनाउने काम भयो है। प्लानभित्र प्रोजेक्ट आउँछ यसरी हामीले होइन, अथवा प्लानभित्र प्रोग्राम आउँछ, प्रोग्रामभित्र प्रोजेक्ट आउँछ, त्यसरी पनि आउने भयो है। अथवा प्रोग्रामभित्र प्लान आउँछ, प्लानभित्र प्रोजेक्ट आउँछ, प्रोजेक्टभित्र प्लान आउँछ। त्यो चाहिँ कन्फ्युज नहुनुहोस्। कुन होराइजनमा बसेर चाहिँ यो सोचेको छौँ, त्यही होराइजन अनुसार यसको चाहिँ डिमार्केसन हुने हो र नोमेनिकल्चर हुने हो। ओके, अनि प्लान भनेकै अब प्लानिङ प्रोसेसको, ए अब प्लान चाहिँ प्रोडक्ट हुने भयो प्लानिङ प्रोसेसको है। अब प्लानिङले के गर्ने भयो त भन्दाखेरि त्यो के गर्ने हो त, कहाँ पुग्ने हो त, के बनाउने हो त भन्ने कुरा यसले क्लियरली चाहिँ तय गर्छ। भनेपछि रोल अफ डेभलपमेन्ट प्लान के हुने भयो त? एउटा की टुल भयो जसले के गर्छ, हाम्रा प्रायोरिटाइजहरू के हो त, कुनमा प्राथमिकता दिने होइन, अनि रिसोर्स कता कता एलोकेट गर्ने त, रिसोर्स त लिमिटेसन हुन्छ नि त होइन, रिसोर्स कता एलोकेट गर्ने अनि कुन डिरेक्सनमा चाहिँ लाने भन्ने चाहिँ यसले इन्फ्लुएन्स गर्छ। ओके, पेस अफ डेभलपमेन्टलाई लिङ्क गर्छ। अनि त्यसपछि यो एउटा चाहिँ कस्तो भन्दा डिफ्रेन्ट सेक्टर अफ डेभलपमेन्टमा चाहिँ लिङ्केज गर्ने। अब यो विभिन्न सेक्टर छ नि त, वास्तवमा डेभलपमेन्ट प्लानले के सोच्नु पऱ्यो भन्दाखेरि विकासको त एक ठाउँमा चाहिँ बाटो, एकतिर बाटो बनाइदिने, अर्कोतिर खानेपानी बनाइदिने, अर्कोतिर सिँचाइ बनाइदिने, अर्कोतिर चाहिँ के अरे के भन्छ सर्भिस सेन्टरहरू बनाइदियो, अनि अर्कोतिर घर राखिदियो भने हुन्छ त? हुँदैन नि त। तपाईँको बारपाकभन्दा माथि गुप्सी पाखा थियो, उसमा लापराकमा जुन चाहिँ घरहरू बनायो नि गोर्खाको भूकम्प पछाडि, अब त्यो 700 कतिवटा है, 900वटा जति घर बनाएको छ। अब त्यो 900वटा घर बनायो, अनि त्यसपछि गुप्सी पाखामा चाहिँ त्यहाँनिर सबैलाई बस्ने गरेर एकीकृत बस्ती विकास भयो, सबै सुरक्षित हुने भयो, भूकम्पको हिसाबले केही नै समस्या नहुने भयो। हेर्नुहोस्, पुरा बनायो, एनआरएनले चाहिँ पैसा लगानी गर्यो, ठुलो चाहिँ के अरे एउटा प्रोजेक्ट पनि हो, सक्सेस पनि भयो, तर वास्तवमा मान्छे बसेन कि। किन बसेन त मान्छे? मान्छे किन बसेन? अब ऊ हिजो जहाँ बसिरहेको थियो त्यसको चाहिँ अलिकति माथि गयो भने चराउने चाहिँ गाईबस्तुलाई चराउने ठाउँ हुन्थ्यो, तलतिर गयो भने खेती गर्ने ठाउँ हुन्थ्यो। ऊ बिचमा बसेको थियो, दुई बिहान यसो खाना खाएर तल काम गर्थ्यो, दिउँसोतिर माथितिर गएर काम गर्थ्यो होला, ऊ त्यो उसको पोर्टेबल लोकेसन थियो। अब के भयो, उसलाई यति पर चाहिँ जाने आउने गर्नु पऱ्यो कि त्यो जाने आउने गर्ने ठाउँमा त मान्छे बस्नु पऱ्यो नि त, बास बस्नु पऱ्यो। भनेपछि फेरि उसलाई त त्यो अर्को ठाउँ चाहियो। भनेपछि यस्तो खालको चाहिँ त्यो ओभरअल भनौँ न रिसोर्स एलोकेसन चाहिँ के त भन्दाखेरि हाम्रो त्यो पेस अफ डेभलपमेन्टको चाहिँ डिरेक्सनमा चाहिँ मिट गर्नुपर्छ क्या, हाम्रो टार्गेट चाहिँ मिट गर्नुपर्छ, इन्डिपेन्डेन्ट हुनु भएन क्या, त्यो लिङ्केज हुनु पऱ्यो क्या। त्यही भएर डिफ्रेन्ट सेक्टरमा चाहिँ लिङ्केज गर्न खोजे। अब हाम्रो अहिलेको फेडरलिजम कन्टेक्समा त डिफ्रेन्ट लेभल अफ गभर्मेन्टमै लिङ्केज हुनुपर्छ। फेरि 761वटा सरकार छ अहिले वास्तवमा है, तिनवटा तहमा छन्, एउटा तहमा एउटा सरकार छ, अर्को तहमा 7वटा सरकार छ, अर्को तहमा 753वटा सरकार छ। तिनवटा तहको लिङ्केज चाहियो र विदिन तह बिचमा पनि 7वटा प्रदेश सरकारहरूको, 753वटा स्थानीय सरकारहरूको चाहिँ लिङ्केज हुनुपर्छ। हेर्नुहोस्, त्यो हिसाबले सोच्नु पर्यो, त्यो होराइजनमा सोच्नु पर्यो, तब न डेभलपमेन्ट प्लान बन्छ त है। यो एक किसिमले के हो त भन्दाखेरि development plan micro macro link पनि हो कि साना साना के गर्ने भन्नेदेखि लिएर त्यो साना सानाबाट चाहिँ ठुलो चिज के उपलब्धि गर्ने भन्नेसम्म पनि यसले सोच्ने भयो। ओके, अनि रोल अफ डेभलपमेन्ट प्लानमा चाहिँ अर्को मेजर कुरा भनेको एउटा अपर्च्युनिटी हो, हरेक एक्टिभिटिजलाई चाहिँ इन्टिग्रेट गर्ने, एकीकृत गरेर चाहिँ लक्ष्य हासिल गर्ने के, त्यो तरिकाले चाहिँ तय गर्ने। अनि त्यसो भनिरहँदा हाम्रो राष्ट्रिय योजना आयोगको चाहिँ यो गठनमा के भनेको छ भन्दाखेरि नेपालको संविधानले चाहिँ दूरगामी सोचसहितको विकास योजनाको तर्जुमा गर्ने सोचे, अनि त्यही गर्नको लागि योजना आयोग गठन गर्ने भनेर गर्यो। योजना आयोगको काम कर्तव्य र अधिकार स्पष्ट तोक्यो।
विकास योजना तर्जुमा गर्न रहेछ दूरगामी सोचसहितको। अनि त्यसले अर्को के पनि भनेको छ त भन्दा भौतिक पूर्वाधार, जलस्रोत तथा ऊर्जा लगायतका क्षेत्रमा रणनीतिक प्रकृतिका आवधिक नीति र योजना तयार गर्ने जिम्मा आयोगलाई देखाए यहाँनिर। हेर्नुहोस्, काम कर्तव्य र अधिकार हेर्नुभयो भने त्यसो भए साँच्चै आयोगले आफ्नो भूमिका पुरा गरे त, यो बनाएको छ त। अनि यो सङ्घीयतामा आयोगको आवश्यकता कति सान्दर्भिक छ है? यहाँनिर सङ्घीयताको पर्सपेक्टिभबाट चाहिँ आयोगले कसरी चाहिँ अरू, यो त वास्तवमा नेसनल लेभलको आयोग हो नि त, नेसनल लेभलको तरिकाले सोचेको कि छैन त? राष्ट्रिय हो नि त नेसनल भने त, कि त फेडरल भन्नु पऱ्यो, सङ्घीय भन्नु पऱ्यो होइन? राष्ट्रिय भनेपछि त नेसनल लेभलको 761वटै सरकारको यसले सोच्नु पऱ्यो। भनेपछि त्यो अनुसारको यसले सोच्न सक्ने सन्दर्भिकता कति छ त? किनभने यसको नियुक्ति त फेरि नेपाल सरकारले गर्छ, सङ्घको सरकारले गर्छ है। भनेपछि राष्ट्रिय भयो कि भएन फेरि? अनि योजना यसको साँच्चै कतिको योजना जस्ता छन् त? योजना के हुनुपर्छ भनेको थियो त भन्दा key tool for decision making हो नि त। हाम्रो योजना डिसिजन मेकिङ छ त? ठ्याक्कै योजना हेरेर अब हामी यो गर्नुपर्छ भन्ने डिसिजन मेकिङ छ त? प्रायोरिटाइज गर्नुपर्छ भने कतिको प्रायोरिटाइज गरेको छ त? धेरै पो राखेको छ कि रिसोर्स एलोकेसन छ कि छैन? हाम्रो त वास्तवमा रिसोर्सको त त्यहाँ क्लियर डिमार्केसन त अझ गरे छैन। एमटिएफले गर भनेर छोडे, एमटिएफले कति गर्न सक्ने त्यो पनि गाह्रो छ होइन? अनि डिटेलिङ गरेको गरेन, डिटेलिङ बिनाको योजना त हुनै सक्दैन भन्छ नि त। भनेपछि यसको डिटेलिङ कहाँनिर छ त? त्यसो भए 16 योजना कार्यान्वयन गर्नलाई थप चाहिँ खाका आवश्यक पर्छ त। यो अहिले गर्दै पनि छ, कार्यान्वयन कार्ययोजनाको रूपमा अब तयार गर्दैछ। भनेपछि क्षेत्रगत रणनीतिक प्रकृतिका योजनाहरू तयार भयो त? यो पनि क्वेसन छ, मूल क्वेसन हेर्नुहोस्। अब त्यसो भए डेभलपमेन्ट पर्सपेक्टिभ के छ त? यसमा चाहिँ डेभलपमेन्ट प्लानिङमा तिनवटा पर्सपेक्टिभ हुन्छ भन्छ। एउटा लिबरल पर्सपेक्टिभ, क्यापिटल इकोनोमी, खुल्ला र बजारमुखी अर्थतन्त्र भन्छ कि व्यक्तिको चाहिँ राइट्स हुन्छ कि लाइफ, लिबर्टी र प्रोपर्टी भन्छ होइन। यो तिनवटा चाहिँ राइट्स जुन छ त्यो राइट्समा छोडिदिने भनेको फ्री मार्केट, मार्केटले नै ड्राइभ गर्छ क्या इकोनोमीलाई होइन, डिमान्ड र सप्लाईले नै काम गर्छ। गभर्मेन्ट चाहिँ कुन त्यो गभर्मेन्ट, त्यो स्टेट is best के, जसले चाहिँ लिस्ट गभर्न गर्छ। That government is best which governs the least भन्छ कि। हेर, गभर्मेन्टले गभर्न्स गर्ने कामै कम गर्यो भने अनि राम्रो हुन्छ, त्यो प्रिन्सिपलमा यो बन्यो। तर अर्को चाहिँ मार्क्सिस्ट पोजिटिभ, सोसियलिस्ट, समाजवादी। अब यसमा चाहिँ के भन्दा स्टेटले नै चाहिँ ओन गरेर इकोनोमी चाहिँ डेभलप गर्नुपर्छ भन्छ। अनि प्लान इकोनोमीको कन्सेप्ट चाहिँ यहाँबाट आएको भनेपछि प्लानिङको कन्सेप्ट चाहिँ यसले अलिकति ल्याएको यो सोसियलिस्ट। अनि मिक्स इकोनोमी आएको अहिले पछिल्लो समय। यसले के भन्छ भन्दाखेरि कतिपय केसहरूमा चाहिँ राज्यले पुरै मार्केटलाई छोड्दा पनि बेनिफिट नहुँदो रहेछ होइन। क्राइसिसको बेलामा बेनिफिट नहुने बेलामा प्राइभेट सेक्टरहरू चाहिँ आउट हुँदो रहेछन्। त्यही भएर चाहिँ जनरल सोसल सर्भिस जुन मिनिमम हुनुपर्छ सर्भिस, त्यो मिनिमम सर्भिस जस्तो स्वास्थ्य, शिक्षा होइन, अनि रोजगारी, मिनिमम रोजगारी हो, यस्ता खालका कुराहरूमा चाहिँ राज्यले नै इन्टरफेरेन्स गरेर लिडिङ रोल लिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ गर्छ भने अरू जुन मार्केटमा अटोमेटिकल्ली बेनिफिटको हिसाबले आउँछन् तिनीहरू चाहिँ मार्केटलाई छोडिदिनुपर्छ भनेर दुईवटा कन्टेक्समा चाहिँ यो दुइटैको राम्रा पक्षलाई जोडेर मिश्रित अर्थतन्त्र। त्यही भएर म्याक्सिमल र मिनिमल थ्योरी भन्ने आयो। सरकारको भूमिका म्याक्सिमलमा सरकारले बढी नियन्त्रण गर्ने रे, व्यक्तिको स्वतन्त्रता, निजी क्षेत्रको संलग्नता कम हुने बनाउँछ। मिनिमल थ्योरीले चाहिँ गैर सरकारी क्षेत्रले नै सबै काम जति गर्न सक्छ उसलाई गर्न दिने, उसले गर्न नसक्ने काममा मात्रै सरकारले हात लिने भनेर भन्छ होइन। तर अहिले पछिल्लो समय यसको बिचमा बसेर चाहिँ गर्न सक्ने भन्दा पनि केही यस्ता छन् सोसियलिस्ट काम, त्यसमा राज्यले नेतृत्वकारी भूमिका निर्वाह गर्नुपर्छ। केही यस्ता छन् जसमा चाहिँ प्राइभेट सेक्टरलाई नै नेतृत्वदायी भूमिका निर्वाह गर्न दिनुपर्छ। जस्तो हामीले चाहिँ जुन पर्सनल चाहिँ कपडाहरू यताउता लगाउँछौँ नि, यो चिजहरू भनेको चाहिँ लग्जरियस आइटमहरू, यिनीहरू गुड्सहरू हुन्छ नि, त्यो राज्यले प्रड्युस गर्ने होइन, मार्केटलाई प्रड्युस गर्न दिने, डिमान्ड र सप्लाईलाई खेल्न दिने। तर स्वास्थ्य, शिक्षा यिनीहरू चाहिँ मार्केटलाई फुल्ली दिन हुँदैन, राज्यले नेतृत्व लिनुपर्छ भन्छ। अब यसका डिफ्रेन्ट एप्रोचहरू छन् गभर्मेन्ट डेभलपमेन्ट प्लानिङको। इकोनोमिक ग्रोथ एप्रोच, इकोनोमीको ग्रोथ कति हुन्छ त? केही न केही त हुन्छ नि। 16 योजना तपाईँले हेर्नु भने 703%, के 7.3% चाहिँ ग्रोथ हुन्छ भनेर चाहिँ परिकल्पना गरे भनेपछि यो ग्रोथ यति हुन्छ भनेपछि आज चाहिँ यति जिडिपी थियो 51 खरब, 7.3% ग्रोथ हुने भएपछि अर्को चाहिँ उसमा अर्को 5 वर्षमा चाहिँ 60 खरब हुन्छ भनेर फोरकास्ट भयो क्या। भनेपछि यसरी चाहिँ टार्गेट गर्ने पनि हुन्छ। अर्को सिस्टम प्लानिङ एप्रोच भन्छ। सिस्टम प्लानिङ भनेको चाहिँ यो होलिस्टिक एप्रोच हो। यो वास्तवमा चाहिँ कस्तो भन्दाखेरि एउटा सिस्टमभित्रको चाहिँ इन्टिग्रेटेड रूपमा, जस्तो रोड हामीले बनाउने भनौँ न, नेपालका चाहिँ सबै जिल्ला सदरमुकामहरू रोड नेटवर्कले जोडिनुपर्छ भने क्या। त्यो भनेको त्यो गाडी एक ठाउँबाट हिँडेको गाडी जिल्ला सदरमुकाम हरेक ठाउँमा पुग्न सक्ने क्षमता राखोस् भने हो नि। त्यो यसको कनेक्टिभिटी जुन छ नि नेटवर्क, त्यो नेटवर्क सञ्जाल, that is system क्या। त्यो सिस्टमले के के डिमान्ड गर्छ त? आवश्यकता अनुसार चाहिँ त्यो टनल बनाउनु पर्छ कि, आवश्यकता अनुसार त्यो रोड चाहिँ ग्रेडियन्टहरू मेन्टेन गर्नुपर्छ कि, अनि त्यसपछि बिचमा पुलहरू बनाउनु पर्छ कि, त्यो एकैचोटि सोचेर आउँछ कि। अब बाटो बनायो पुल बनाएन भने सिस्टम प्लानिङ राम्रो भएन कि।
तपाईँको पोखरामा हेर्नुभयो भने त्यो कुन चाहिँ फुर्के खोला भन्छ क्या र, त्यो मध्य उता मध्यपहाडी हाइवे जुन छ, त्यो जुन के अरे भाइरल रोड, त्यता जाने बाटोमा चाहिँ तपाईँको बिचमा चाहिँ पुल टाइममा नबनाएको कारणले त्यहाँ धेरै एक्सिडेन्ट भयो, बोटल नेक क्रिएट भएर हो। सिस्टम प्लानिङ भएन कि त्यहाँनिर। त्यो रोड बनाउँदै गर्दाखेरि त्यो पुल पनि सँगै बन्नु पर्थ्यो। अब हाम्रोमा के छ भन्दाखेरि त्यो रोड बनाउँदै गर्दा पुलको प्रोजेक्ट लिएर गयो भने पुललाई अहिले बजेट छैन भने बजेट तन्काइदिन्छ। एनपिसीले पनि त्यो कुरा वाच गर्दैन, अर्थ मन्त्रालयले पनि बुझाउन गाह्रो हुन्छ। अनि त्यसपछि पुल बन्दैन, बजेट के अरे बाटो बन्छ, अनि भन्छन् बिना पुलको चाहिँ बाटो के गरे हो। यस्तो खालको चाहिँ अन्डरस्ट्यान्डिङ छ। हामीले पनि त्यसलाई चाहिँ एकैचोटि लिएर जान सक्दैन। त्यही भएर हाम्रो सिस्टम प्लानिङ भएन। अमेरिका जोन एफ केनेडीले एउटा भनेको राम्रो कुरा के छ भन्दाखेरि American roads are not good because America is rich, but America is rich because American roads are good। के अमेरिकन रोड राम्रो भएको कारणले अमेरिका धनी भएर कि। त्यो पछि यो भनौँ न, यो सिम्पली रोडलाई मात्रै मैले फोकस गर्न खोजिनँ। जे चिजको पनि सिस्टममा डेभलप गऱ्यो भने हेर्नुहोस्, ऊ बेलामा बनाएको रोडले गर्दाखेरि आजसम्म धनी भयो नि। त्यो भएर सिस्टम प्लानिङ चाहिँ एकदमै लङ टर्म सस्टेनेबिलिटीको एप्रोचमा सोच्नुपर्छ र त्यसले वाइड होराइजनमा चाहिँ हामीले सोच्नुपर्छ, तब न बल्ल डेभलपमेन्टको चाहिँ एकदमै ग्रोथ हुन्छ। त्यही भएर urban system planning, road system planning, irrigation system planning, यो एउटा सिस्टम हो भने इरिगेसन सिस्टम हेर्नुहोस्, त्यो सिस्टम त्यसको कुनै एउटा पार्ट्स चाहिँ बनेन भने त्यो सिस्टमै डिसफङ्सन गर्छ क्या, त्यसले राम्रोसँग फङ्सन गर्दैन। अर्को सेक्टरल प्लानिङ, एउटा यो कस्तो भन्दाखेरि तपाईँको चाहिँ कुनै एउटा सेक्टर, ट्रान्सपोर्ट सेक्टर भन्यो, ट्रान्सपोर्ट सेक्टरमा के हुनसक्छ त भन्दाखेरि ट्रान्सपोर्ट सेक्टरमा मान्छे एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई विभिन्न विकल्प युज गर्न सक्छ नि। यहाँबाट गाडी चढेर एक ठाउँ जाला, त्यहाँबाट चाहिँ घोरेटो बाटोमा हिँडेर जाला, त्यहाँ के अरे गोरेटो बाटोमा हिँडेर जाला, अर्को ठाउँमा गएर घोडा चढ्ला, अर्को ठाउँमा गएर केबल कार चढ्ला, हो त्यसरी पनि पुग्न सक्यो नि त। त्यो चाहिँ ट्रान्सपोर्ट एउटा सेक्टरको क्या पहुँचको हिसाबले सोच्यो क्या, तर त्यो भित्रको चाहिँ सिस्टम हुने भयो। कहीँ सिस्टमभित्र सेक्टर, कहीँ सेक्टरभित्र सिस्टम, यो चाहिँ इन्टरलिङ्केज पनि हुनसक्छ। ओके, सेक्टरल चाहिँ अलिकति वाइड होराइजन हो फेरि, र यो चाहिँ टेक्निकल हो, मोर टेक्निकल हो, एक्सपर्टको चाहिँ कन्सेप्टबाट चाहिँ यसलाई जजमेन्ट गरिन्छ होइन। सिस्टम चाहिँ प्योरली फङ्सनल एप्रोचमा जान्छ, त्यसको चाहिँ है आउटपुट बेसिसमा। यो चाहिँ सेक्टरल चाहिँ मोर चाहिँ के त भन्दाखेरि त्यो जुन हामीले के खोजिरहेको छौँ त्यो रिक्वायरमेन्ट, त्यसको चाहिँ एचिभ गर्ने हिसाबले जान्छ। ओके, अब यो भनिरहँदाखेरि चाहिँ एउटा सेक्टरलाई बढी फोकस गर्दाखेरि अर्को सेक्टरलाई चाहिँ पैसा नपुग्न सक्छ, रिसोर्स नपुग्न सक्छ है। रिसोर्स भनेको पैसा मात्रै होइन, मेटेरियल मनी पनि हो, के अरे मेन पावर पनि हो। ओके, यो कुरा चाहिँ। अर्को स्ट्राटेजिक प्लानिङ। अब यो दुइटै कुरा, सिस्टम प्लानिङ पनि हामीले एकदम लङ रनमा सोच्यौँ, तर हामीसँग रिसोर्स त्यही अनुसार म्यानेज गर्न पनि गाह्रो हुनसक्छ। अनि त्यसपछि गएर चाहिँ सेक्टरल प्लानिङ पनि चाहिँ कम्प्लिट गर्न गाह्रो हुनसक्छ। अनि दुइटालाई हेरेर सर्टेन टाइम, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, यसको लागि चाहिँ एउटा स्ट्राटेजिक प्लानिङ गरिन्छ। जस्तो हामीले भिजन 2100मा के भन्यौँ, समृद्ध नेपाल सुखी नेपाली प्राप्त गर्ने भन्यौँ नि, त्यसको लागि विभिन्न इन्डिकेटरहरू दिएको छ नि होइन। यति यति चाहिँ अब चाहिँ 12,100 प्रति व्यक्ति आय पुऱ्याउने भनेको छ नि, हो त्यो चाहिँ हाम्रो स्ट्राटेजिक प्लानिङ भयो कि। अब 5 वर्षमा 2500 पुऱ्याउने भनेको छ, त्यसपछि 12,100 पुऱ्याउने भनेको छ 2100सम्ममा, हो त्यसरी सोच्यौँ नि त इन्डिकेटेड। तर त्यो गर्नलाई के के गर्ने भनेको छ त, बाटो कति बनाउने होइन, अनि सिँचाइ कति गर्ने, कृषि उत्पादन कति गर्ने है, टुरिज्म कति गराउने, हो यो सबै सेक्टरहरू छुट्टा छुट्टै सेक्टरहरूको चाहिँ कोलाबोरेटिभ इफोर्ट चाहिँ एचिभ गर्ने, मल्टिपल सेक्टरको इन्ट्रेक्सन गरेर गोल एचिभ गर्ने, यसको चाहिँ मेन काम। ओके, अर्को top down approach. Top down approach भनेको माथिबाट तलतिर जाने है, यो चाहिँ एक किसिमले मोर क्यापिटलिस्ट एप्रोच जस्तो हो क्या, ट्रिकल डाउन एप्रोच भन्छ, यहाँलाई थाहा छ होला। बटम अप एप्रोच ग्रास root approach हो यो, तलबाट माथितिर जाने है। अनि अर्को पार्टिसिपेटरी डेभलपमेन्ट एप्रोच, यसमा चाहिँ के भन्छ कन्सर्न स्टेक होल्डरहरू सबैलाई पार्टिसिपेट नगराइकन डिसिजन गर्नु हुँदैन डेभलपमेन्टको भन्ने कुरा हो होइन यसमा चाहिँ। तर त्यति गर्दै गर्दाखेरि सबैले पालो त पाउँछ भन्ने भयो, त्यति गर्दा पनि कोही छुट्छ उनीहरूको विभिन्न कारणहरूले होइन। कोही गरिब छ, उसलाई खाना लाउन पुगे छैन भने डिसिजन मेकिङमा जाँदैन, उसलाई त पहिला पेट भर्नतिर लाग्छ नि त। त्यो चाहिँ इन्क्लुसिभ डेभलपमेन्ट एप्रोच खोज्यो है। इन्क्लुसिभ डेभलपमेन्ट एप्रोचले पनि केही चिजलाई मार्जिनलाइज गर्छ कि, अनि त्यो इन्क्लुसिभभित्र पनि टार्गेट ग्रुपहरूलाई फोकस गरेर चाहिँ एप्रोच बनाउने, टार्गेट ग्रुप एप्रोच। अर्को ग्रोथ पोल एप्रोच हुन्छ, जुन चाहिँ हाम्रो कोही हाइवेहरू बनाएर लिएर गयो भने त्यसको साइड साइडमा चाहिँ के हुन्छ, रिबन डेभलपमेन्ट हुन्छ, अरू डेभलपमेन्टको एक्टिभिटी स्वतः सुरु हुन्छ नि त, जहाँ चाहिँ बाटो जान्छ त्यहाँ विकास हुन्छ, त्यो भनेको ग्रोथ पोल के, विकास चाहिँ त्यसरी चाहिँ हुन्छ भनेर त्यसको एप्रोचमा चाहिँ हामीले डेभलपमेन्टको प्लानिङहरू गर्छौँ। ओके, यो प्लान पनि हुनसक्छ, अनप्लान नै हुनसक्छ। हेर्नुहोस्, अब मिडल हाइवेको वरपर न्यु टाउनहरू चाहिँ हामीले प्लान गरिराखेका छौँ, तर यो प्लान चाहिँ कति इफेक्टिभ छ त्यो पर्सपेक्टिभबाट हामीले सोच्नुपर्छ है। अब त्यसो भए यो सिस्टम प्लानिङ र सेक्टरल प्लानिङ चाहिँ डिफ्रेन्सेस के त अब, होइन? सिमिलर हो त, होइन? यसको डिफ्रेन्स रोड सिस्टम र ट्रान्सपोर्ट सेक्टर। अब यो कुरा त बुझियो, ट्रान्सपोर्टभित्र रोड पनि आउने भयो, विभिन्न खालको चाहिँ तपाईँले ट्रान्सपोर्ट पोलिसी हेर्नुहोस्, कतिवटा कुरो सेक्टरहरूलाई समातेको छ है। रोड सिस्टम भनेको चाहिँ एउटा रोडभित्र भयो, त्यसले के हेर्ने भयो भन्दाखेरि रोडभित्रका विभिन्न अब त्यसको चाहिँ ग्रेडियन्टका कुराहरू होलान् अनि एलाइनमेन्टका कुराहरू होलान्, होइन? यी सबै कन्सिडर गर्छ क्या। म त्यो भित्र त्यसको चाहिँ फङ्सनालिटीलाई बढी फोकस गर्छ, त्यसले आउटपुट के दिन्छ। ट्रान्सपोर्ट सेक्टरले चाहिँ फोकस केलाई गरेको छ, होइन? हो, त्यो सेक्टरल बेनिफिट के अरे पर्पज के हो त भन्दाखेरि एक्सेस हो भने त्यो एक्सेसको लागि जे पनि युज गर्न सक्ने भयो आवश्यकता अनुसार विभिन्न खालको चाहिँ मिन्सहरू युज हुन्छ। रोड सिस्टममा चाहिँ रोडै लिएर जाने हो। त्यसरी इरिगेसन सिस्टम, एग्रिकल्चरल, यो चाहिँ अब एग्रिकल्चर सेक्टरमा चाहिँ के के आउने भयो, एउटा उत्पादनसँग सम्बन्धित भएर चाहिँ कृषिका कुराहरू आउँछ, यतातिर सिँचाइका कुराहरू आउँछ, होइन? अर्को मार्केटका कुराहरू आउँछ, यसरी जोडियो नि त यो त हो। त्यो चाहिँ सेक्टरल भयो। त्यही भएर यिनीहरू एक आपसमा इन्डिपेन्डेन्ट पनि हुन्छन्, तिनीहरूको डिपेन्डेन्सी डेभलपमेन्टमा चाहिँ बेनिफिट ल्याउँछ। यता यता चाहिँ के भन्दाखेरि यो सिस्टमको डेभलपमेन्ट भयो भने चाहिँ यसले आउटपुट ल्याउन थाल्छ कि रिजल्ट ल्याउन थाल्छ। यो कुराहरू यसरी सोच्नुहोस्। यो मोर टेक्निकल भयो, यो सोसियो इकोनोमिक डाइमेन्सनबाट आउने भयो है। ओके, अनि त्यसपछि एउटा चाहिँ के भन्दाखेरि यसमा यसका भित्रको कम्पोनेन्टहरूको बिचमा लिङ्केज हुन्छ, यहाँ चाहिँ इन्डिपेन्डेन्ट हुँदैन क्या, यो लिङ्केज हो। त्यो रोड बन्यो भने त्यहाँ पुल सँगसँगै बन्नुपर्छ, आवश्यकता अनुसार रोडको चाहिँ विड्थहरू एकै नास लिएर जानुपर्छ, बिचमा विड्थ घटाइदिन मिलेन नि त, होइन? अब ट्रान्सपोर्ट सेक्टरमा चाहिँ के हुन्छ, त्यसका जुन चाहिँ कम्पोनेन्टहरू छ त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन सक्ने भयो क्या, एक आपसमा लिङ्केज हुनैपर्छ भन्ने रहेन। एग्रिकल्चरका नि लिङ्केज नहुन सक्छ, तर लिङ्केज नभए पनि ती इन्डिपेन्डेन्ट भए पनि तिनीहरूको चाहिँ आउटपुट चाहिँ कम्बाइनली आउन सक्छ, त्यही भएर सेक्टर भयो। Okay, can transport sector be system? अब यो कहिलेकाहीँ चाहिँ ट्रान्सपोर्ट सेक्टर पनि सिस्टम हुन्छ, जस्तो मल्टिमोडल ट्रान्सपोर्ट सिस्टम, त्यो चाहिँ सिस्टम हो फेरि। किन? किनकि त्यसको टास्क के हो त भन्दाखेरि चाहे त्यो बाटो होस्, चाहे त्यो रेल होस्, चाहे त्यो वाटरवेज होस्, चाहे त्यो एयरवेज होस्, अथवा जुनसुकै मिन्स होस्, मल्टी मिन्सबाट पनि एउटा चिज एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई चाहिँ सजिलैसँग जाओस् हो, त्यो तरिकाले सोचेको हो क्या यो चाहिँ। त्यो मल्टिमोडल भन्यो भने त्यो सिस्टम हुन्छ फेरि। ओके, ल है, यो एउटा इक्विस्टिक, यो एउटा राम्रो चाहिँ छ, तपाईँहरूलाई यो चाहिँ याद गरौँ। इक्विस्टिकले चाहिँ के भन्यो भन्दाखेरि ह्युमन सेटलमेन्टको चाहिँ के अरे इक्विस्टिक भनेको चाहिँ होइन, डोक्सियाडिसले चाहिँ के गरे भन्दाखेरि एउटा इक्विस्टिक भन्ने चाहिँ एउटा ह्युमन सेटलमेन्टको साइन्स डेभलप गरे होइन, जसमा चाहिँ यो मान्छे भनौँ न यो विकास चाहिँ एन्थ्रोपोज रुम हाउस हुँदै गएर इकोमिनोपोलिजमा पुग्छ। यो भनेको चाहिँ एकदम म्याक्सिमम् लेभल हो अरे कि। यो के भन्छ भन्दाखेरि एन्थ्रोपोज भनेको चाहिँ कुनै एउटा व्यक्ति म पहिलो विकास म भन्नेलाई गरिन्छ, दोस्रो म र मेरोलाई गरिन्छ, त्यो भनेको रुम हो रे। अनि म मेरो र मेरा भनेको एउटा परिवार हुन्छ होइन, म मेरो मेरा र हाम्रा यो भनेको चाहिँ त्यो गाउँ हुन्छ क्या होइन, हाम्रो गाउँ सानो नेबरहुड। यसरी चाहिँ अब विकास गर्दै गर्दाखेरि के सोच्नुपर्छ अरे भन्दा डोक्सियाटिसले के देख्यो भन्दा 15 मिनट चाहिँ 2100सम्म पुग्छ। उनले 1968मा यो चाहिँ ग्रिकको चाहिँ के अरे के भन्छ एउटा चाहिँ अर्बन प्लानर हुन् होइन, उनले चाहिँ देखेको यसमा चाहिँ तपाईँको 2100सम्ममा चाहिँ अर्थमा अब जिरो पपुलेसन ग्रोथ हुन्छ अरे। त्यो बेला यहाँ तपाईँले हेर्नुभयो भने 50 अरब चाहिँ जनसङ्ख्या हुन्छ अनि जिरो पपुलेसन ग्रोथ हुन्छ। त्यो बेलामा यो पुरै संसार चाहिँ यो पुरै पृथ्वी एउटा सिटी जस्तो हुन्छ अरे क्या। हो, त्यसरी सोचेर विकास गर्नुपर्छ अरे। यहाँ त्यो सोचेर अनि आजको विकास सुरु गर्नुपर्छ भन्छ क्या। भनेको आजको चाहिँ सानो जुन रुरल एरिया छ नि त्यो भोलि सिटी एरिया हुन्छ, पर्सि मेट्रो सिटी हुन्छ, त्यसपछि मेगालोपोलिस भन्छ, अनि यसरी जान्छ भन्छ क्या उसले। Working from whole to part आउनुपर्छ भन्ने यस्तो राम्रो। भनेपछि यति हाई भिजनबाट चाहिँ हामीले डेभलप गर्नुपर्छ। भनेपछि होलिस्टिक भन्ने सिस्टम चाहिँ यसरी डेभलप हुनु पऱ्यो, सेक्टरहरू पनि यसरी नै डेभलप हुनु पऱ्यो। ओके है, अनि अब यो चाहिँ डिफ्रेन्सेस चाहिँ हेर्नु होला तपाईँले। अब यति अघि भनेकै कुराहरूसँग जोडिन्छ। अब विकास योजनासँग संस्थागत व्यवस्थाहरू के के छन् त यो? अब यो चाहिँ हेर्नुहोस् है, नेपालको संविधानले के के व्यवस्थाहरू गरेको छ। अब मैले यो तपाईँहरूलाई चाहिँ एकदमै उपयुक्त हुने सेलेक्टिभ यति हेरेपछि तपाईँको संविधानमा पनि गएर धेरै हेरिराख्नु पर्दैन, यो कुराहरू राखिदिएको छु। जस्तो तपाईँको हाम्रो अल्टिमेट उद्देश्य भनेको क्षेत्रीय विभेद अन्त्य गरेर आर्थिक समानता र समृद्धि सुनिश्चित गर्ने, समतामूलक समाजको निर्माण गर्ने, समृद्ध राष्ट्र निर्माण गर्ने, सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्ने, राष्ट्रिय हित हासिल गर्ने, आर्थिक समुन्नति र समृद्धिलाई राष्ट्रिय हितको आधारभूत विषयको रूपमा व्याख्या गरे। हेर्नुहोस् त, यस्ता खालको यही हो। अब मौलिक हक चाहिँ सम्पत्तिको हक देखा, तर सम्पत्तिको हक भए पनि हामीले त्यो अनुसार भूमि सुधार अथवा विकासका कार्यहरू गर्नलाई यसले रोक्दैन भनेको छ भने चाहिँ हामीले मुआवजा दिनु पर्ला। अब मुआवजाको लागि चाहिँ कानुनमा सुधार गर्नु पर्ला, त्यति कुरा हो। स्वच्छ वातावरणको हक भनेको छ, तर स्वच्छ वातावरणको हक भन्दै गर्दा विकास र वातावरणलाई रोके छैन, समुचित सन्तुलनको लागि व्यवस्था गर्न त्यसले देखा किन भनेपछि विकासलाई अनि हाम्रा चाहिँ विकासका योजनाहरू कसरी बन्नुपर्छ? स्वास्थ्य सम्बन्धी हक छ भनेपछि स्वास्थ्यमा पहुँच हुने गरेर चाहिँ संरचनाहरू बन्नु पर्यो, पूर्वाधारका संरचना, खानेपानी तथा सरसफाइमा पहुँचको कुरा मौलिक हकको रूपमा राखेको छ भनेपछि त्यही अनुसार हामीले चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुपर्छ। हाम्रो पोलिसी चाहिँ त्यसरी गाइड हुनुपर्छ, सिस्टम पनि त्यसरी गाइड हुनु पऱ्यो, सेक्टरल प्लानिङ पनि त्यसरी गाइड हुनु पऱ्यो, स्ट्राटेजिक प्लानिङ पनि त्यसरी गाइड हुनु पऱ्यो। नागरिकलाई उपयुक्त आवासको व्यवस्था गरेको छ, हेर्नुहोस्, आवासविहीन दलितलाई बसोबासको व्यवस्था गरेको छ। यस्ता खालका चाहिँ निर्देश के अरे मौलिक हक दिएको छ भने निर्देशक सिद्धान्तमा जनताको जीवधनको सुरक्षा संरक्षण गर्ने, अनि हेर्नु सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागितामा, सबैको सहभागितामा। अब यो सहकारी चाहिँ अलिकति प्रभावकारी भएन, तर संविधानमा पनि यो कुरा एकदम स्पष्ट चाहिँ तीन खम्बे रणनीति अवलम्बन गरेको छ। यस्ता खालका राज्यका नीतिहरू के छन् त हेर्नुहोस्, स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त। अब यो कसरी प्राप्त हुन्छ त हेर्नुहोस्, यही त हो नि होइन, टुल्स मिन्स त यही हो नि त, यहाँनिर पुग्ने हो नि, यसको युज गरेर हाम्रो राष्ट्रिय लक्ष्य हासिल गर्नु छ। यस्तो खालको चाहिँ यसैको आधारमा विभिन्न डेभलपमेन्ट प्लानिङहरू बन्छ है। रिसर्च एन्ड डेभलपमेन्ट इनोभेसन पनि यसले चाहिँ गर्नुपर्छ। अनि इन्फर्मेसन टेक्नोलोजीका कुराहरू गरेको छ। यो तपाईँलाई हेर्नुभयो भने समअप चाहिँ यहाँबाट आउँछ, पोल्टर्स प्रिन्सिपल होइन, धेरै कुराहरू यति भएपछि सायद खासै अरू थप थप पर्दैन होला। राज्यका नीति, राज्यका दायित्व, हिजोको पनि मैले मेटेरियल त तपाईँहरूलाई पठाइदिनु पाएकै छु, आजको रे हिजोको सँगै म पठाइदिउँला। राज्यका संरचना, राज्य शक्तिको बाँडफाँड हेर्नुहोस् त होइन, यी यसरी गरेको छ। अन्त अब यी यो संयन्त्रले चाहिँ यो सङ्घ प्रदेश, प्रदेश प्रदेश र राजनीतिक विवाद समाधान गर्न यो प्रदेश अन्तर प्रदेश परिषद छ। यो अन्तर प्रदेश परिषद एक्टिभ भएर यसले चाहिँ धेरै फङ्सनहरू गर्नुपर्ने त्यो गरे छैन। अनुसूचीहरू चाहिँ यस्तो छ, अधिकारको अनुसूची, यसमा अलिकति केही क्वेसनहरू छ, जस्तो आयोजना वर्गीकरण त्यो अनुसार भयो कि भएन, खानी तथा खनिजको चाहिँ कार्य जिम्मेवारी चाहिँ तिनटैलाई तोकेको छ, तर कन्फ्युजन हुन्छ। हेर्नुहोस्, स्थानीय तहलाई चाहिँ खानी तथा खनिजमा तपाईँले यहाँनिर गएर हेर्नुभयो भने संरक्षणको जिम्मा दिएको छ, उत्खननको जिम्मा चाहिँ केन्द्रमा छ। अब यो अलिकति होइन, प्रिन्सिपल अफ सब्सिडारिटी भन्छ, नजिक सन्निकटता सिद्धान्त, त्यो अनुकूल चाहिँ भएन कि भन्ने चाहिँ देखिन्छ। त्यो अनुकूल गर्नलाई थप व्याख्या आवश्यक देखिन्छ यसमा चाहिँ होइन। अब हेर्नुहोस्, राष्ट्रिय रूपको चाहिँ विकासको आधार तय गर्न विकास योजना, गुरु योजना, डेभलपमेन्ट कन्ट्रोल्सको तय गरेर नियमन आवश्यकता अनुसार ब्रेकडाउन भएर निर्धारण भइसकेको छैन। यस्ता खालको कुराहरू चाहियो। विकास व्यवस्थापन स्थान तहको एकल र त्यो कार्य विस्तृतीकरण पूर्ण छ त, यो क्वेसनहरूको एन्सर तपाईँले खोज्ने हो। यो चाहिँ तपाईँहरूलाई दीर्घकालीन सोच होइन, अनि यसको लक्ष्यहरू, अहिलेको प्रगति कति छ, हाम्रो दीर्घकालीन सोचको चाहिँ राष्ट्रिय 12,100 होइन। यो तपाईँको विकास प्रयासमा देखेका मूलभूत सवाल र चुनौतीहरू यही हो नि। यो तपाईँलाई कमनली लाग्छ यहाँनिर, यो चाहिँ हेर्नलाई यो एकदमै इम्पोर्टेन्ट छ। अब टाइम चाहिँ अलिकति रहेन, 9:30 भइसकेको छ, मैले अलिकति फास्ट गरेँ होइन, तपाईँहरूलाई यो एउटा गाइड हुन्छ। एकदमै के अरे एकदम राम्रो तरिकाले चाहिँ यसले चाहिँ मैले हाइलाइट पनि गरिदिइराखेको छु तपाईँहरूलाई क्लियर होस् भनेर। यसका चाहिँ एन्सरहरू धेरै क्वेसनको एन्सर हुन सक्छन् क्या है। मेजर इस्युजहरू के हुन् भने अब 16 योजनामा तपाईँ सुशासन, सामाजिक न्याय र समृद्धि हो, उद्देश्य यही तिनवटा हो होइन। अनि त्यसपछि गएर चाहिँ समष्टिगत रणनीति भनेर चारवटा यसले देखायो। विकास कस्तो राम्रो रणनीति छ हेर्नुहोस्, विकासमा देखिएका अवरोधको पहिचान र निराकरण एकदम राम्रो हो। यो आजका देखिएका अवरोधको पहिचान र निराकरण गरेर कार्यान्वयन गर्ने यो रणनीतिले छ। अब कार्यान्वयन कति प्रभावकारी छ त्यो क्वेसन हो, तर रणनीति चाहिँ राम्रो छ। तिन तह बिचको चाहिँ मजबुत गराएर दिगो विकास योजना हुन्छ, त्यो त हो नि। 761वटा सरकार 761तिर फर्क्यो भने त विकास त राम्रो हुँदैन, दिगो पनि हुँदैन होइन। अनि आधुनिक प्रविधिको प्रयोग गरेर यो त हो। अब एआई जस्ता टुल्सहरू प्रयोग गर्नु पऱ्यो भने च्याट जिपिटीले सबै गयो। तपाईँहरूको यो क्वेसनको एन्सरहरू उस्तै पऱ्यो भने एउटा स्ट्रक्चर्ड एन्सर र अझ डिटेलमा चाहिँ तपाईँले च्याट जिपिटीबाट पाउनुहुन्छ यो क्वेसनहरू होइन। मैले पनि कतिपय क्वेरिजहरू चाहिँ त्यहाँबाट खोजिराखेको छु, भनेपछि जमाना त्यतातिर सिफ्ट भइराखेको छ। एकदम धेरै चिज नयाँ चिज चाहिँ हामीले खोज्नु, अब यो प्रयोग गरेपछि धेरै चिज पाउने भइसकेको छ भनेपछि त्यतातिर त युज गर्नु पऱ्यो नि विकासमा यसको त, अनि यसको विकास पनि गर्नुतिर लाग्नु पर्यो। हेर्नुहोस् है, research and development, fact based policy and program formulation, यस्ता खालका कुराहरू राखेको छ। यो रणनीति एकदम राम्रो छ। संरचना रूपान्तरण केले हुन्छ त? यो प्रमुख क्षेत्र पनि पहिचान गरेको छ विभिन्न, हेर्नुहोस्। तर यो प्रमुख क्षेत्र धेरै भयो, यति धेरै हुँदाखेरि मेन क्षेत्र कुन भन्ने क्वेसन छ। 16 जनाको परिमाणात्मक क्षेत्रहरू के अरे लक्ष्यहरू यिनीहरू हुन्।
यी सबै लक्ष्य तपाईँहरूलाई आवश्यक हुँदैन, केही एकाध लक्ष्यहरू याद गर्नुहोस्। विधिको शासनलाई यति लक्ष्य छ भनेपछि भयो। अथवा भ्रष्टाचार न्यूनीकरण अनुमति सूचकाङ्क यो धेरै प्रयोग गरिरहेको छौँ, करप्सन पर्सेप्सन इन्डेक्स ट्रान्सपेरेन्सी इन्टरनेसनलको अनुसार यो राख्दा पनि हुन्छ होइन। अनि ग्राहक उत्पादनको यो चाहिँ कति छ, हो यो डाटाहरू चाहिँ राख्नुहोस्। सडक घनत्व, अब यो टेक्निकल इन्फ्रास्ट्रक्चरसँग रिलेटेड डाटाहरू चाहिँ राख्नुहोस्, यो तपाईँहरूलाई काम लाग्छ। यति चाहिँ इन्फर्मेसनहरू तपाईँले लेख्नु पऱ्यो। तपाईँको एन्सरमा यो डाटा छैन, तपाईँ लक्ष्य नै थाहा पाउनु भएन भने तपाईँले के एन्सर लेख्नुहुन्छ र? बिना लक्ष्यको एन्सर त हुँदैन नि त। त्यो भएर तपाईँले लक्ष्य थाहा पाउनुपर्छ। एटलिस्ट तपाईँको एभ्री एन्सरमा क्वेसनले लक्ष्य सोध्दैन, तर तपाईँले लक्ष्य छिराउनु भयो कि भएन त्यो मेजर कुरा हुन्छ। त्यही भएर सडक घनत्व यतिदेखि यति पुऱ्याउनु छ भने हाम्रो क्यापासिटी कति छ, आजको दिनमा हामीले कति प्रगति गरेका छौँ, त्यसरी हेरेर चाहिँ एन्सर खोज्नु पऱ्यो क्या, बुझ्नुभयो नि है। अब म 4 मिनट लिन्छु। योजनाको अब हेर्नुहोस् है, अब यहाँ हाम्रो लक्ष्य चाहिँ हासिल गर्नलाई बजेट कति कति चाहिन्छ भनेर यो बजेटको प्रक्षेपण पनि गरेको छ। सार्वजनिक क्षेत्रको लगानी चाहिँ 30% मात्रै रहेछ, निजी क्षेत्रले 67% गर्नुपर्ने छ, सहकारीको 3%। निजी क्षेत्रको 67% कहाँबाट ल्याउनु छ? वैदेशिक लगानी, वैदेशिक स्रोत त हो नि होइन, वैदेशिक सहायता यो कति ल्याउन सकिन्छ? मेन त वैदेशिक लगानी र अनि हाम्रो आन्तरिक चाहिँ प्राइभेट लगानी हो होइन। इन्टरनेसनल मार्केटमा वैदेशिक लगानी ल्याउन सक्यो भने मात्रै यसले चाहिँ ग्रो अप गर्न सक्ने देखिन्छ। हेर्नुहोस् है, अब यो लगानीका स्रोतहरू यो पछि पनि हामी एकचोटि फेरि छलफल गरौँला, यो पछाडि पनि आउँछ अलिअलि। अनि यो दिगो विकास लक्ष्य यो के हो भन्ने कुराहरू सामान्य हेर्नुहोस्। यो दिगो विकासका यी लक्ष्यहरू, यो generating prosperity, sharing prosperity and sustaining prosperity भन्छ कि दिगो विकासको मेन क्वेसन नै त्यही हो। अनि 5वटा पी चाहिँमा केन्द्रित छ, प्लानेट, पिपुल, प्रोस्पेरिटी, पिस र पार्टनरसिप, यसमा केन्द्रित छ है। प्रिन्सिपल अफ इन्टरजेनेरेसन जस्टिस, यो के भन्छ भन्दा आजका पुस्ताहरूको अधिकारको बडापत्र चाहिँ ह्युमन राइट्स भन्यो होइन, मानव अधिकारले स्थापित गर्छ आजका पुस्ताहरूको हाम्रो अधिकार चाहिँ। तर भोलि जो जन्मिँदै जन्मे छैनन्, आगामी दिनमा कहिले कहिले आउने, तिनीहरूको अधिकार भनेको नै दिगो विकास हो क्या, सस्टेनेबल डेभलपमेन्ट। त्यही भएर दिगो विकास चाहिँ चाहिन्छ। दिगो विकास हाम्रो लागि होइन रहेछ, दिगो विकास भोलि आउने सन्ततिको लागि, हाम्रो सन्ततिको लागि, तपाईँ मेरो अर्काको, फर्स्टमा मेरो सन्ततिको लागि, मेरा सन्ततिको लागि, हाम्रा सन्ततिको लागि, त्यसरी सोच्नुपर्छ र हामी सबैका सन्ततिको लागि। हेर्नुहोस् है, तपाईँलाई एसडिजीको चाहिँ यो सबै एसडिजीको गोल चाहिँदैन, तर मेजर मेजर इन्डिकेटरहरू थाहा, मैले अघि नै भने कुन लक्ष्यको लागि तपाईँले चाहिँ यत्रो एन्सर लेख्नुहुन्छ त। यी ग्रस नेसनल इन्कम कति पुऱ्याउने भनेर $2500 पुऱ्याउने भनेको छ एसडिजीमा, यो लक्ष्य रहेछ नि त। शून्य भोकमरीमा हेर्नुहोस्, कुल कृषियोग्य जमिन वर्षैभरि सिँचाइ कति पुऱ्याउने, 25.2बाट 80% पुऱ्याउने, अहिले 25.2 रहेछ, अहिले त बिचमा बढ्यो होइन। यो चाहिँ एसडिजीको इनिसियल लेभलको डेटा हो। अनि भूमिको उत्पादकत्व कति बढाउने हेर्नुहोस्, कृषिको उत्पादकत्व यो पनि त बढाउनु पऱ्यो नि त, सिँचाइ त्यही भएर चाहिएको होइन, सिँचाइले यो बढ्छ। सडक दुर्घटनाबाट मृत्यु हुनेको दर घटाउन खोजेको छ हेर्नुहोस्। यस्ता खालका डाटाहरू यो तपाईँहरूलाई यो डाटा अब सफा पानी यो त पुरै एउटा एसडिजीको चाहिँ एउटा चाहिँ गोलै यो छ हो, खानेपानीसँग सम्बन्धित खानेपानी तथा सरसफाइ, यसका इन्डिकेटरहरू छन्। यसमा केही सायद मैले चाहिँ ल्याएको डाटामा मैले एक दुईचोटि त्यो भेरिफाई गरेको छु, तपाईँहरूलाई कतै चाहिँ केही उ भयो भने मलाई पनि जानकारी गराइदिनु होला कतै मिस्टेक रहेछ भने, ओके। तर मैले चाहिँ धेरै पटक हेरेको छु त्यो जे डाटाहरू चाहिँ उ छ। अब कहीँ कुन पेपरबाट कहीँ कुन पेपरबाट खोज्नुपर्छ क्या, एउटा लगानी र उसबाट चाहिँ धेरै डाटा तानेको छ, त्यो बाहेक अरूबाट पनि तानेको छ, कति थपेको छ। यी यो तपाईँको हेर्नुहोस्, अब विद्युत उपयोग चाहिँ प्रति व्यक्ति 1500 किलोवाट पुऱ्याउने लक्ष्य हो नि त, हो त्यसको लागि हामी काम गर्दैछौँ। रोड डेन्सिटी यो चाहिँ अब चेन्ज भइरहेछ, पहिला 1.5 थियो, 1.3, 1.25 अनि 1मा आयो भन्ने नि सुनेको छु। यो चाहिँ एकचोटि कन्फर्म गर्नु होला अहिले पछिल्लो के छ है। यो अब रोड डेन्सिटी वास्तवमा नेपाल जस्तो देशमा चाहिँ अलिकति अनरियलिस्टिक देखिरहेको थियो। अनि 1.3 पुऱ्याउनुको लागि चाहिँ यति चाहिन्छ भनेर निक्लिएको छ एकचोटि एसेसमेन्ट नेसनल हाइवे त्यो बेलामा है। अब अहिलेको प्रोभिन्सियल, लोकल र नेसनल रोड नेटवर्कको हिसाबले चाहिँ आएन, त्यो पहिलाको हिसाबले पेभ रोड डेन्सिटी यति छ, यति पुऱ्याउने भन्ने छ। दिगो सहर यिनीहरूको यो खालको डाटा अलिकति यसमा बसेर हेर्नु होला। यो तपाईँलाई सेक्टरल एन्सर लेख्ने बेलामा पनि यी कुराहरू चाहिन्छन्, यो तपाईँलाई जानकारी भयो। दिगो विकास लक्ष्य हासिल गर्न गर्नुपर्ने लगानी भनेर चाहिँ एउटा एनालाइसिस गरेको थियो, त्यसकोबाट कति लगानी चाहिने हेर्नुहोस्, निजी यिनीहरूबाट यति यति चाहिने, अनि यो कहाँबाट गर्ने भने, अनि यो हेर्नुहोस् सेक्टरलमा पनि यति यति चाहिने भनेको थियो, वार्षिक बजेट यति आवश्यक पर्ने भनेर यो निकालेको छ। यो मैले जोडेर निकालेको छु, यद्यपि तपाईँहरूले अलिकति अलिक थोरै तलमाथि हुँदा त फरक परेन, एकदम भेरिएसन रहेछ भने चाहिँ मलाई जानकारी गराउनु होला कसैले भेरिफाई गर्दाखेरि चाहिँ है। मैले सकेसम्म यसलाई चाहिँ अपडेट गर्ने प्रयास चाहिँ गरेको छु। अब यो जुन डाटा ग्याप छ नि, के अरे यो अहिले चाहिँ कतिपयको डाटै छैन दिगो विकाससँग सम्बन्धित, कतिपयको चाहिँ अब रिसोर्स ग्याप छ।
त्यो पुरा गर्न सकेको छैन। अनि त्यो अनुसार चाहिँ अब अपडेट गर्न पऱ्यो नि त। अझै अब यो त कस्तो भन्दा वार्षिक रूपमा भनेको थियो, अब कति त फेरि हिजो लगानी नगरेको चिज नि त भोलि लगानी गर्नु पऱ्यो नि त है। त्यही भएर अब योजनाबद्ध विकासमा चाहिँ देखिएका चाहिँ समसामयिक चुनौतीहरू, समस्याहरू होइन का सवालमा चाहिँ यहाँ केही कुराहरू राखेको छ। योजनाबद्ध विकास किन भन्ने कुराको एन्सर हो यो है, हामीले गरेकोसँग होइन। यसका सकारात्मक पक्ष र नकारात्मक पक्षहरू के के छन् उपलब्धिहरूको है, यो कुराहरू यहाँ राखेको छ, हेर्नु होला। अब यति चाहिँ यति अब आज भ्याएन। एउटा यहाँ म तपाईँहरूलाई भन्छु, जस्तो यो योजनाबद्ध विकास गर्दै गर्दाखेरि P1 P2 P3 किन गरिन्छ भन्ने कुरा, जस्तो P1 P2 P3 भनेको चाहिँ राज्यसँग चाहिँ के हुन्छ, पर्याप्त स्रोत नहुन सक्छ नि, कहिलेकाहीँ स्रोत बिचमा राजस्व नउठेर आम्दानी नभइदिएर पनि नहुन सक्छ। त्यो बेलामा कुन योजना ड्रप गर्ने त भन्दाखेरि यसरी प्रायोरिटाइज गर्ने हो कि पहिला सुरु P1 P2 P3मा P3 आयोजनाहरू ड्रप गर्ने, तत्काललाई अब रिसोर्स छैन, P3 आयोजनाहरू जुन अवस्थामा छ त्यही अवस्थामा स्टप गर्नुहोस् भन्ने हो। अनि P3 चाहिँ रोकिसके पछाडि अब दोस्रो चरण त के त भन्दाखेरि यदि अझै रिसोर्सले भ्याएन भने P2 आयोजना स्टप गर्नुहोस् भनेर जसरी पनि P1 आयोजनालाई चाहिँ पुऱ्याउने हो। अब P1 आयोजना चाहिँ कति हुनुपर्छ भन्दा राज्यको रिसोर्स हाम्रो 70% उठ्ने गरेको कि टार्गेटभन्दा, भनेपछि P1 चाहिँ टार्गेटभन्दा 70% बढीमा 70% हुनु पऱ्यो क्या, नत्र रिसोर्सले धान्दैन भने त यसो भइहाल्यो नि, आम्दानी नै हुँदो रहेनछ त। भनेपछि त्यसरी प्रायोरिटाइज गर्ने। तर हाम्रो के भयो, हाम्रो मन्त्रालय अन्तर्गत सबै योजना चाहिँ P1 छन् भन्छौँ कि, सबै P1 भयो भने त अनि कुन चाहिँलाई बजेट पुऱ्याउने कुन चाहिँलाई नपुऱ्याउने त्यो क्वेसन हुन्छ। हो, यस्ता खालका रिसोर्स म्यानेजमेन्टको चाहिँ प्रब्लम छ हाम्रोमा है। ल, अनि कमजोर तथ्याङ्क प्रणाली यिनीहरू तपाईँले हेरेपछि बुझ्नुहुन्छ है त, यिनीहरू हेरेपछि बुझ्नुहुन्छ। ल, यो सरसर्ती राखिदिएको छ है, यी चाहिँ हेर्नु होला होइन। यो राष्ट्रिय नीति अद्यावधिक यिनीहरू। अब बजेट तर्जुमासँग सम्बन्धित अघि के कुरा हो, अघिको चाहिँ आयोजना फोकस थियो, यसमा चाहिँ बजेट फोकसको कुराहरू मैले राखेको छु। यो दुइटै आयोजना र बजेट कम्बाइन हुनेमा कम्बाइन पनि राखेको छ। ओके, ल है, ल यति नै गरौँ आजलाई। तपाईँहरूलाई अब यसमा चाहिँ सेक्टरल सिस्टम र स्ट्राटेजिक प्लानिङहरूको चाहिँ रहन्छ होइन। मोरलेस मैले 2 मिनटमा सर यहाँको चाहिँ पछाडिको यसको चाहिँ सेक्टर अब मैले यो डकुमेन्ट पठाइदिन्छु। सेक्टर प्लानिङमा के के छन् होइन, सिस्टम प्लानिङभित्र के के छन् भन्ने कुराहरू राखिदिएको छ। जस्तो सेक्टर प्लानिङ राष्ट्रिय यातायात नीति छ, त्यसपछि गएर चाहिँ अरू भनौँ राष्ट्रिय यातायात नीतिमा सेक्टरमा यी सडक यातायात, हवाई यातायात, जेल यातायात, के अरे जल यातायात, रेल, रेलवे, बाटो, झोलुङ्गे पुल भनेको छ होइन। यो तपाईँले 16 प्लानले के भने, सेक्टरल प्लानमा कसरी चाहिँ सोचिराखेको छ, यो कुराहरू यहाँ राखेको छ। डिटिएमपी, एमटिएमपीका कुराहरू आउँछन् है, अनि टार्गेटहरू यहाँनिर छ सेक्टरल प्लानिङको। अनि रोड सिस्टम प्लानिङभित्र चाहिँ रोडको डिआर स्ट्राटेजी भन्ने छ होइन, बेसिक रोड नेटवर्क गर्ने कि के गर्ने यो कुराहरू। अनि priority investment plan of road sector, यो रोड सिस्टम प्लानिङको 20 year road plan road system प्लानिङको हो। Nepal road standard road system planning हो नि त यो होइन। Nepal urban road standard, Nepal rural road standard होइन। अब इस्युज एन्ड ट्रान्सपोर्ट सेक्टर के के छन् त, यो कुराहरू हेर्नुहोस्। तपाईँको फेरि म मिल्यो भने टाइमले भ्यायो भने कुनै दिन डिस्कस चाहिँ गरौँ होला, नत्र तपाईँहरूले यसो सर हेर्नु होला। इस्युज एन्ड ट्रान्सपोर्ट सेक्टरहरू, इस्युज एन्ड रोड सेक्टरमा के छन् है, यो जनरल इस्युहरू हो। तपाईँले यसको एन्सर चाहिँ अरू सेक्टरहरूसँग जोडेर लेख्नु होला। जस्तो अब development planning, irrigation system, agriculture सेक्टरमा के छ, एग्रिकल्चर सेक्टरको चाहिँ राष्ट्रिय कृषि नीति, राष्ट्रिय कृषि नीतिले के के भनेको छ, 16 योजनामा कृषिसँग सम्बन्धित के छ है, टार्गेटहरू कस्ता छन्। अनि सिँचाइ नीति, फेरि इरिगेसन सिस्टम प्लानिङमा सिँचाइ नीति के छ है, सिँचाइ नीतिले कसरी सोचेको छ। अनि त्यसपछि गएर चाहिँ स्ट्याटस एन्ड इरिगेसन सिस्टम, यो मैले त्यहाँबाट लिएको डाटाहरू हुन्, कहीँ पोलिसीबाट ल्याएको छ है होइन। एग्रिकल्चर सेक्टरमा इस्युज के छन्, त्यही पोलिसीले जे दियो होइन, त्यहीँबाट चाहिँ मैले ड्राफ्ट पोलिसी रहेछ एग्रिकल्चरको चाहिँ, त्यहाँबाट यता हानेको छ। अनि हाइड्रो पावर सेक्टरको पनि त्यसरी नै चाहिँ मैले इनर्जी सेक्टर प्लानिङमा यी यी छन्, राष्ट्रिय जलस्रोत नीति, ग्रिन हाइड्रोजन, जलविद्युत विकास नीति, यिनीहरू छन्। दीर्घकालीन सोच यो जलस्रोत नीतिको होइन, नेसनल इनर्जी इफिसियन्सी स्ट्राटेजी भनेर चाहिँ इनर्जी गरेको छ, इनर्जी जलस्रोत 16 प्लानको भयो। अब एसडिजीमा पनि चाहिँ एउटा सातौँ तपाईँले हेऱ्यो भने खर्चले धान्न सक्ने ऊर्जा भनेर भनेको छ, यो एउटा गोलै छ है। अनि आर्थिक सर्वेक्षणबाट कतिपय डाटाहरू चाहिँ तपाईँले आर्थिक सर्वेक्षणबाट धेरै पाउनुहुन्छ है, फेरि यो मैले भन्न बिर्सेछु होइन यहाँनिर। अनि तपाईँको इनर्जी सेक्टर प्लानिङको चाहिँ के छ त टार्गेट, यसमा हेर्नु भने हाइड्रो पावर सेक्टरमा जलविद्युत विकास नीति ठ्याक्कै फोकस चाहिँ, अनि विद्युत ऐन र विद्युत नियमावली, अब विद्युत ऐन र विद्युत नियमावली चाहिँ मोर जलविद्युतसँग फोकस भएको हुनाले यो चाहिँ यसमा आयो। अनि हाइड्रो पावर सिस्टम प्लानिङमा गाइडलाइनहरू हेर्नुहोस् है, डिओइडीले यो चाहिँ गाइडलाइन्सहरू कुन कुन बनाउने, पावर हाउस कसरी, यो कसरी डिजाइन गर्ने, यो कोर टेक्निकल हुन्छ क्या यसमा चाहिँ है। अनि डाइरेक्टिभ्सहरू यो यसरी चाहिँ हेर्नुहोस्, ग्रिड कनेक्सन यिनीहरू स्पेसिफिक भयो नि त यो। ओके, अनि त्यसपछि issues and energy sector planning के के छन् त? मैले यो इनर्जी इफिसियन्सी स्ट्राटेजीबाटै चाहिँ च्यालेन्जेस र अपर्च्युनिटिजहरू लिइदिएको छु। इस्युज एन्ड हाइड्रो पावर सेक्टरको यहाँ मिस भयो। ओके, ल यति भइसकेपछि तपाईँहरूलाई अझ यहाँ चाहिँ मैले अर्को दुई तिनवटा कुराहरू दिएको छु। विनियोजन बजेटको अहिले सिद्धान्तहरू प्राथमिकता के केलाई लिएको त है। यति पढेपछि तपाईँलाई धेरै इन्फर्मेसनहरू आउँछ, यसैबाट तपाईँले एन्सर लेख्नु, तपाईँको एन्सर लेख्ने कला चाहिँ अब डेभलप गर्नुहोस् होइन। इन्फर्मेसन तपाईँले पाउनुभयो, यसलाई युटिलाइज गरेर एन्सर लेख्नु। अब यहाँ भ्याएन, अब यो सबै चिज चाहिँ पढाएर पनि नभ्याउने, टाइम पनि नभ्याउने रहेछ क्या है। राष्ट्रिय योजना आयोगको अब चाहिँ मूल्याङ्कन तथा दिग्दर्शन छ, हेर्नुहोस् है। यो भित्र के के भनेको थियो, अनुगमन मूल्याङ्कन कसरी गर्ने, यो अब तपाईँको मोनिटरिङका कुराहरू पनि आउँछन्। डेभलपमेन्ट प्लानिङ गर्दै गर्दा, प्रोजेक्ट प्लानिङ गर्दै गर्दा मोनिटरिङ इभ्यालुएसनका टुल्सका कुराहरू आउँछन् नि, यी पनि राखिदिएको छ यहाँ कस्तो कस्तो छ होइन। अनि यी एनड्याक एमड्याक भने के हुन्, यिनीहरू कहिले कहिले बैठक बस्नुपर्छ, यो बस्यान्, बसेर यिनीहरूले कति प्रभावकारी छ कार्यान्वयन, यसको निर्णय हेर्नुभयो भने यो निर्णय गर्नलाई निर्णय गर्ने गर्छ क्या, त्यस्तो निर्णय गरेर त हुँदैन नि, ठ्याक्कै निर्णय गर्नु पऱ्यो नि, के गर्ने के नगर्ने। प्रधानमन्त्रीको अध्यक्षता भएको चाहिँ समितिले त राम्रोसँग निर्णय गर्नु पऱ्यो, त्यो चाहिँ एकदमै अव्यवहारिक देखिन्छ कतिपय केसहरूमा चाहिँ होइन, इम्प्र्याक्टिकल छ हो त्यो तपाईँले चाहिँ। तर नेगेटिभ पर्सपेक्टिभबाट एन्सर कहिले पनि नलेख्नु होला। लेख्न चाहिँ यो संयन्त्रलाई अझ बढी प्रोएक्टिभ र अझ बढी चाहिँ क्षमतावान बनाउनुपर्छ भनेर लेखिदिएपछि कुरो त्यही हो। तपाईँ एकदम राम्रो हुनु गर्न के अरे काम गर्न सक्ने क्षमता राख्नुहुन्छ भनेको त तपाईँले काम गर्न सक्ने क्षमता राख्नुहुन्न भने हो नि त, हो त्यसरी एन्सर लेख्ने। ओके, केन्द्रीय अनुगमन मूल्याङ्कनका चाहिँ समितिको कुराहरू छ, अनुगमन मूल्याङ्कनका आधारहरू हेर्नुहोस् है, कहाँ कहाँबाट गर्ने त, यी आधारहरूमा बसेर गर्ने हो। तपाईँले यो हेर्नु धेरै चिज यहाँबाट पाउनुहुन्छ है। यो क्वेसनको एन्सर चाहिँ यो मल्टी क्वेसनको एन्सर हो, तपाईँले डेभलपमेन्ट प्लानिङको मात्र सोच्नुभयो भने तपाईँ चुक्नुभयो। ओके, नतिजा मूल्याङ्कनका आधारहरू के के हुन्, आयोजना प्रस्ताव फारम यसरी चाहिँ भर्ने भनेर त्यो अनुगमन मूल्याङ्कन दिग्दर्शनले देखा फेरि हेर्नुहोस् कुन कतिवटाले दिने हो यो आयोजना प्रस्ताव फारम पनि है। यहाँ पनि छ प्राथमिकता आयोजना निर्धारण, यो अगाडि मैले दिइसकेको छु, आयोजना वर्गीकरण अगाडि मैले दिइसकेको छु, अर्कोमा पनि आइसकेको छ, यसमा पनि राखिदिएको छ। सेलेक्टिभको मैले पछाडितिर सम्बन्धित हुँदा बित्तिकै राखिदिने गरेको छ। अब यो योजना कसरी बन्छ त होइन, 16 योजनाको तर्जुमाको संस्थागत कार्यविधि बनाइदिएको थियो, यो निर्देशक समिति बनायो, अनि दीर्घकालीन नीतिमा विषय क्षेत्रगत प्राविधिक समिति बनायो, अनि यो यो टाइममा यो यो काम गर्ने भनेर तपाईँले हेर्नुभयो भने 8 महिनामा यहाँ प्रब्लम कहाँनिर सल्भ गर्यो यसले? सो योजना बनाउँदै गर्दा हिजोको योजनाको प्रब्लमलाई सल्भ कसरी गर्यो, त्यो क्वेसनको एन्सर त मैले यो कार्यतालिकाबाट भेट्दिनँ। ओके, यी आयोजना आवधिक योजना चाहिँ व्यवस्था मुलुकको विनियोजन क्षमता चौपट। वास्तवमा हाम्रो योजना चाहिँ आवधिक योजना अनुसार योजना सेलेक्सन हुँदैन क्या, यस्तै हो। इस्युजहरू चाहिँ हुन्छ, यसरी सेलेक्ट गर्नुहोस्, तपाईँहरूले राख्नुहोस् र लगभग यतिले तपाईँहरूलाई मोर गाइड गर्यो कि जस्तो लाग्छ। केही साथीहरूको क्वेसन छ कि भनेर हेरेको मैले यहाँ देखिनँ, छैन रहेछ है त। ल यति भन्दै आज अलिकति लामो समय लिएँ, साथीहरूको यो अलिकति च्याप्टर कोर्स सक्नु पनि पर्नेछ। भोलिबाट म एभाइलेबल हुँदैन, फेरि म अलिकति समय व्यस्त छु। अब तपाईँहरूको चाहिँ एउटा 1.5 च्याप्टर रहेको छ, त्यस पछाडि 4.2 3 4 5 6 7 मा छ, त्यो चाहिँ अलिकति तिनवटा जति, दुईटादेखि तिनवटा जति क्लासमा सक्ने प्रयास हुन्छ। म अलिकति पछाडि लिन्छु, भोलिदेखि चाहिँ म चाहिँ अलि व्यस्त भए हुनाले है त। साथीहरूलाई त्यति भन्दै ल गुड नाइट भन्दै म यो मेटेरियल आज नै पठाइदिन्छु टिमलाई। हस् ल बाई। यहाँ त हाम्रो मेन टिम त गइसक्नु भएछ क्या, हाम्रो इन्स्टिट्युटको त कोही पनि हुनुहुन्न रहेछ। मेरो आवाज त सुनिरहेको थियो नि है, म कन्टिन्युस एकहोरो त बोले होइन नि।
सुनिरहेको छु सर।
ए ल ल राखौँ है त। ओके ल गुड नाइट सबैजनालाई, बेस्ट विसेस एक्जामको लागि। ढुक्कले पढ्नुहोस्, भ्याइन्छ। यस्तै चिजहरू पढ्ने, जाँचमा लेख्ने त्यसरी नै हुन्छ। एउटा चाहिँ फर्मेटमा आफ्नो चाहिँ तयारी गर्दै गर्नु है त। ल ओके बाई।